समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरुलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौँडा। समृद्ध हेटौँडाको 17 अङ्कमा सामाजिक अभियानता अधिकारकर्मी आरती पाठक हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँकै शब्दमा।
नमस्कार। रेडियो बुलेटिन 89.7 मेगाहर्जद्वारा प्रस्तुति सञ्चालित यस समृद्ध हेटौँडा कार्यक्रममा मलाई अवसर दिनुभएकोमा रेडियोप्रति आभारी छु म। म आरती पाठक, घर हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडा र यसै जिल्लामा विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर आफ्ना अधिकारका आवाजहरू न्याय दिलाउने ठाउँमा सबै को अधिकारको निम्ति हामी एकमुष्ट काममा लागिरहेका छौँ। त्यसैले पनि आज रेडियो बुलेटिन मार्फत समृद्ध हेटौँडा कसरी बन्छ भन्ने विषयमा पक्कै पनि यहाँहरूले यो धारणाको लागि मलाई निम्त्याउनु भएको हो भन्ने पनि लाग्छ। र यो समृद्ध हेटौँडा निर्माणमा आज रेडियो बुलेटिन मार्फत मेरा केही धारणाहरू राख्न गइरहेको छु। सर्वप्रथम रेडियो बुलेटिनले जुन खालको हिसाबबाट यो अभियानलाई सुरु गरेको छ, वास्तवमै सम्बन्धित व्यक्तित्वहरूलाई एउटा यो स्टेसनमा ल्याएर हेटौँडा उपमहानगरपालिकालाई समृद्ध बनाउनको निमित्त के गर्न सकिन्छ भनेर सबैको धारणालाई चाहिँ लिने जुन खालको एउटा यहाँले काम गर्नुभएको छ, त्यो कामप्रति कार्यप्रति प्रशंसा गर्दै म आफ्नो धारणालाई व्यक्त गर्न चाहन्छु। विशेष गरी हेटौँडा उपमहानगरपालिका चाहिँ साबिकको हेटौँडा नगरपालिका हुँदाखेरि 11वटा वडा रहेको र अहिले जब सङ्घीय मुलुकमा गयो राज्य, त्यस पछाडि हेटौँडालाई उपमहानगरपालिका बनाउने भन्ने खालको हिसाबबाट चाहिँ 11वटा साबिकको वडा थियो र पछि 5वटा गाविसहरू थप गरिएर 19वटा वडा घोषणा गरेर यसलाई चाहिँ हेटौँडा उपमहानगरपालिका भनेर नामाङ्करण भएको छ। जसमा 1,93,576 जनसङ्ख्या रहेका छन् भने पालिकाको 46,566 घरधुरी रहेको यस हेटौँडा उपमहानगरपालिकालाई समृद्ध बनाउने क्रममा चाहिँ के के गर्न सकिन्छ भनेर केही कुराहरू राख्न गइरहेको छु। वास्तवमै समृद्ध हेटौँडाको लागि विभिन्न पक्षमा ध्यान दिनुपर्छ, चाहे स्थानीय सरकारले होस्, चाहे सरकारवालाले होस्, र अहिले भइरहेको चाहिँ जिम्मेवारी लिएको जिम्मेवार व्यक्तिहरू र भोलि त्यो स्थानमा जाने सरकारको नेतृत्व गर्नेले बुझ्नुपर्ने कुराहरूलाई थोरै लिपिबद्ध गरेर थोरै प्रस्तुतिकरणको रूपमा पनि ल्याइएको छ। विशेष गरेर ध्यान दिनुपर्ने पक्षहरूमा चाहिँ वैदेशिक रोजगारलाई अलिकति बढी, वैदेशिक रोजगारमा गएकाहरूको जुन आकलन, कति चाहिँ हेटौँडा उपमहानगरपालिकाभित्र चाहिँ रेमिट्यान्सहरू चाहिँ भित्रिन्छन् र त्यो भित्रिएको रेमिट्यान्सले उपमहानगरपालिकाभित्र रहेको जनसङ्ख्या 1,93,576 जनसङ्ख्यालाई मानव शक्तिको रूपमा रूपान्तरण गर्ने एउटा योजना चाहिँ निर्माण गर्नुपर्छ भन्ने लाग्छ। किनभने अहिलेको यो अभियान भनेकै आर्थिक सशक्तिकरणको अभियान हो। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि चाहिँ आर्थिक सशक्तिकरणको महत्त्वपूर्ण आवश्यकता छ। त्यसले गर्दाखेरि समृद्ध हेटौँडा निर्माण गर्नको निमित्त पनि आर्थिक सशक्तिकरणको पाटोलाई बलियो बनाउनुपर्छ, यता यो पक्षमा चाहिँ ध्यान दिनुपर्छ नै यो हाम्रो एउटा माग पनि हो र हामी पनि त्यो ठाउँमा पुगिरहँदाखेरि भोलि यही एजेन्डालाई लिएर अगाडि बढ्ने कुरा हो। र अर्को पालिकाको 76,566 परिवारको वार्षिक आयमा वृद्धि कसरी गराउने त्यो योजना बनाउने कुरामा मुख्य ध्यान दिनुपर्छ। पालिकाले आयात के गर्छ, आयात कति मात्रामा गर्छ, त्यसको मूल्याङ्कन र त्यसको मूल्यमा आकलन गर्ने कुरालाई चाहिँ बढी जोड दिनुपर्छ र निर्यात के गर्छ र कति मात्रामा गर्छ, यो दुईटा कुराको आर्थिक सशक्तिकरणको हेटौँडा उपमहानगरपालिकाको समृद्ध विकासको निमित्त यसलाई आर्थिक सशक्तिकरण गर्न र उपमहानगरपालिका समृद्ध बनाउने हिसाबले चाहिँ पहिलो कुरो आर्थिकमा गएर जोडिने भएको कारणले गर्दाखेरि चाहिँ आयात के गर्छ, कति मात्रामा गर्छ र निर्यात के गर्छ र कति मात्रामा गर्छ भन्ने कुराको आकलन चाहिँ राख्नुपर्छ र त्यो आकलनको योजना बनाउनुपर्छ। अर्को कुरा पालिकाबाट अघि जोडिएको कुरा वैदेशिक रोजगारमा जाने को चाहिँ रकमको चाहिँ सदुपयोगका कुराहरू, वैदेशिक रोजगारमा गएकाले रेमिटान्स पठाएका र सरकारले त्यसलाई प्रयोग गर्ने कुरा छुट्टै छ, त्यसको कतिको सदुपयोग भएको छ र त्यो परिवारले सदुपयोग गरेको कुराको चाहिँ पहिचान गर्नुपर्छ। त्यो पहिचान गरेर आर्थिक सशक्तिकरणको पाटो हाम्रो पालिकामा रहेको जनता वैदेशिक रोजगारमा गइरहँदाखेरि उसको कति प्रगति भएको छ, कति आर्थिक उन्नति भएको छ र ऊ कतिको उसको घर परिवार समृद्ध भएको छ भन्ने कुराको आकलन पनि राख्न आवश्यक छ। अर्को कुरा पालिकाको कृषियोग्य जमिनको यथार्थ आकलन गरी कम्तीमा पनि 3 डबल उत्पादन वृद्धिका लागि चाहिँ कृषकहरूको स्वामित्व कृषि कम्पनीहरू खडा गरी आधुनिक कृषि उत्पादन प्रणाली र यान्त्रिकरणको ठोस योजना बनाउन, त्यो योजना तयार गर्न चाहिँ आवश्यक रहेको कुरालाई यहाँ जोडिराखेको छु। र अर्को कुरा पालिकाको पशुपालनका लागि अघि कृषिको कुरा जोडिरहँदाखेरि पशुपालनका लागि पशु विकास तथा सुधार योजना निर्माण गरी उन्नत पशुपालनको व्यावसायिक योजना गर्ने। प्राकृतिक स्रोत संरक्षणको हिसाबले हेर्ने हो भने पालिकाभरिका सामुदायिक वन संरक्षण विकास तथा दिगो उपयोग योजना, पशु वस्तुका लागि चाहिने हिउँदे घाँस आहार विकास तथा संरक्षणको योजना, वन जङ्गलमा आधारित जडीबुटी लगायत काष्ठ उद्योगसँग सम्बन्धित योजना, पालिकाको चाहिँ विद्युतीय ऊर्जा खपतको सम्भावित आकलन तथा इन्धन आपूर्तिका योजनाहरूलाई व्यवस्थित गरेर लिएर जान आवश्यक छ। र कृषि र वन सँगसँगै जोडिने भएको कारणले गर्दाखेरि चाहिँ प्राकृतिक स्रोत संरक्षणमा आधारित कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गबाट लिएर जानको लागि र व्यवस्थित योजना बनाउनको लागि चाहिँ अति आवश्यक भएको कुरालाई मैले यहाँ जोडिराखेको छु। र उपमहानगरव्यापी शुद्ध खानेपानी आपूर्तिको योजनाको कुरालाई अझै व्यवस्थित गर्न बाँकी छ, किनभने अघि पनि मैले जोडेँ जस्तो साबिकको 11वटा वडा थियो, त्यसैमा पनि खानेपानीको त्यति बेला समस्या थियो भने अहिले विभिन्न पालिकाहरू जोडेर उपमहानगरपालिका बनाइएको छ। त्यस पछाडि कतिपय चाहिँ पाली त्यति बेला गाविस रहेका ठाउँहरू अझै पनि विकास हुन सकेको छैन, भर्खर बाटोहरू खनिन थालेको छ, बाटो भौतिक विकासहरू हुन थालेका छन् भने त्यहाँ चाहिँ खानेपानीको समस्या, त्यहाँ खेती सिँचाइका कुरा, कृषिको समस्याको कुराहरू धेरै रहेका छन्। गाईबस्तु पाल्ने क्रममा गाईबस्तुलाई खुवाउने पानीका कुराहरू, मान्छेले प्रयोग गर्ने पानीका, शुद्ध खान पिउन पाउने पानीका कुराहरू, तरकारी बाली केही उत्पादन गरिरहँदाखेरि उत्पादनमा प्राप्त हुनुपर्ने चाहिँ पानी सिँचाइका कुराहरू, ती सबै कुराहरूको समस्या भएको कारणले गर्दाखेरि चाहिँ उपमहानगरवासीले शुद्ध खानेपानी पाउनुपर्ने कुरा र उपमहानगरवासीले घरेलु उत्पादन गरेर करेसा खेती गरेर आफ्नै चाहिँ करेसा बारीमा उत्पादन गरेका खानेकुराहरूलाई पनि विषादीमुक्त भएका खानेकुराहरूलाई प्रयोग गर्नको लागि चाहिँ खानेपानीको आपूर्तिको योजना चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले व्यक्तिको घर परिवारको आर्थिक विकासमा चाहिँ आर्थिक सशक्तिकरणमा चाहिँ सहयोग पुर्याउँछ। अधिकतम कृषियोग्य जमिनमा बेमौसम के अरे बाह्य बाह्रै मासे चाहिँ सिँचाइ प्रणाली योजना चाहिँ तय गर्नुपर्छ। सुरक्षित तथा मानवोचित आधुनिक बस्ती विकास तथा सहरी आवास योजना, औद्योगिक क्षेत्रको पहिचान तथा विकासका योजनाहरूलाई लिएर जलविद्युत विद्यमान अवस्थामा अवस्था र सम्भावनाका कुराहरू के के छन् त्यसको पहिचान गर्ने कुराहरू, उपमहानगरसँग भएका प्राकृतिक स्रोतको पहिचान गरी अभिलेख राख्ने कुरा, पहिचान भएका प्राकृतिक स्रोतलाई दिगो उपयोग गर्न क्षमता विकास तथा लगानी योजना निर्माण गर्ने कुरा, जति पनि हाम्रो उपमहानगरपालिका, हेटौँडा उपमहानगरपालिकाभित्र रहेका चाहिँ प्राकृतिक स्रोतहरू छन्, त्यसका संरक्षणको लागि र प्राकृतिक स्रोत संरक्षणकै लागि र स्थानीय स्रोतमा आधारित लाई चाहिँ वस्तुहरूको चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ त्यो क्षमता विकासका कुरा, उपयोग गर्ने कुरा, दिगो व्यवस्थापन गर्ने कुरामा चाहिँ लगानी योजना निर्माण सम्बन्धीको व्यवस्था गरिनुपर्छ भनेर राखिएको छ। र उपमहानगरको सहकारी, लघुवित्त, फाइनान्स कम्पनी, बैङ्कहरूमा जनताको लगानी तथा उत्पादनमुखी हामी आर्थिक सशक्तिकरणको कुरा गरिरहेका छौँ, समृद्ध हेटौँडाको कुरा गरिरहेका छौँ भने त्यति बेला उत्पादनमुखी क्षेत्रमा लगानी योजनाको चाहिँ अवस्थाको मूल्याङ्कन गर्ने, राष्ट्रिय उत्पादकत्वको वृद्धिमा चाहिँ जिल्लादेखि लिएर आफ्नो पालिका स्थानीय तहको चाहिँ योगदान के छ, त्यो योगदान कसरी योगदान गर्न सकिन्छ त्यो विषयमा छलफल गर्ने, उपमहानगरपालिकाको प्राकृतिक स्रोतमाहरूमा जनताको स्वामित्वमा के केमा छ, कति छ, कति चाहिँ जनताले स्वामित्व पाएका छन्, कति छैनन् भन्ने कुराको पहिचान गर्ने र स्वामित्वमा रहन पर्ने के के हुन्, कसरी त्यसलाई चाहिँ व्यवस्थापन गरेर लानुपर्छ भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने धारणालाई व्यक्त गर्दछु। विकास खर्चमा बढोत्तरी र साधारण खर्चमा कटौती गर्ने कुराहरू धेरै अहिले एकदमै के अरे विकास भन्ने बित्तिकै हामी अलिकति बढी भौतिक विकासको कुरालाई पनि बढी जोड दिएको कुरा, डाँडा काँडा बाटो लिएर जाने र त्यहाँ हुन त एक खालको हिसाबबाट त्यहाँ चाहिँ उत्पादन भएका कुराहरूलाई बजारीकरण गर्न सजिलो भएको छुट्टै कुरा होला र त्यही कारणले गर्दाखेरि विकासकै कारणले गर्दाखेरि चाहिँ कतिपय स्थानमा चाहिँ प्रकोपहरू बढेका कुराहरू पनि छन्। विकासको कारणले भन्दा पनि विकासले पूर्णता नपाएका ठाउँमा चाहिँ एकदमै अव्यवस्थित विकास र विकासले पूर्णता नपाएको ठाउँमा चाहिँ फेरि प्रकोपहरू निम्त्याउने काम भइरहेको कारणले गर्दाखेरि चाहिँ विकास खर्चमा बढोत्तरी र साधारण खर्चमा चाहिँ कटौती भन्ने कुरालाई चाहिँ अलिकति यसको चाहिँ थोर बहुत उपमहानगरपालिकाले स्थानीय सरकारले छलफल गरेर जानुपर्ने, सरकारवालाहरूसँग छलफल गरेर जानुपर्ने अवस्था छ। राजस्वमा वृद्धि कसरी गर्ने, जनतालाई दुःख नदिकन, व्यवसायीहरूलाई दुःख नदिकन चाहिँ एक पाटोलाई मात्रै नहेरिकन सबै पाटोबाट हेरेर राजस्वमा वृद्धि गर्नुपर्ने कुरामा जोड दिनुपर्छ। प्रति व्यक्ति ऊर्जा खपतमा वृद्धि कति छ त्यसको पहिचान गर्ने कुरा, त्यो वृद्धि गराउने कुरा, दिगो विकास लक्ष्यलाई हासिल गर्ने कुरा, 2030 सम्मको कुरा गरिराखेका छौँ हामीले। विभिन्न 17वटा चाहिँ लक्ष्यहरू लिएर, 17वटा बुँदाहरू लिएर 2030 सम्ममा दिगो विकासको लक्ष्य गर्ने, लक्ष्य प्राप्त गर्ने भनेर जसरी हामी अगाडि बढिरहेका छौँ र त्यो दिगो विकासको लक्ष्यलाई हासिल गर्नको लागि समृद्ध हेटौँडा निर्माण गर्नको लागि चाहिँ एक खालको छलफल, बहस, पैरवी, समन्वय, सहकार्य गरेर अगाडि बढ्नुपर्ने कुरामा चाहिँ स्थानीय सरकार प्रतिबद्ध रहनुपर्छ र सरकारवालाहरू चाहिँ प्रतिबद्ध रहनुपर्छ। सुखमय अनुभूति चाहिँ जिल्ला अस्पताल छन्, पालिकामा रहेका अस्पताल लगायतका पालिका तहका स्वास्थ्य संस्थाहरूमा आधारभूत आवश्यकता र सेवा उपलब्ध हुनेको ग्यारेन्टी गरिनुपर्छ र त्यहाँ चाहिँ गुणस्तरीय सेवा प्राप्त गर्ने, मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरि पनि स्वास्थ्य सेवा सर्वसुलभ तरिकाले पाउनुपर्ने यो मानव जीवनको चाहिँ एकदमै अत्यन्त चाहिँ मानव अधिकारको कुराहरू जोडिएको छ। त्यसले गर्दाखेरि चाहिँ आवश्यकता र सेवा उपलब्ध हुने ग्यारेन्टी गरिनुपर्छ, त्यो ग्यारेन्टी हुनुपर्छ। उपमहानगरपालिकाको उपभोक्ता बजार व्यवस्थापनको गुणस्तर कायम गर्ने कुरा र मूल्य नियन्त्रणको योजना, उपभोक्ताको हितको ग्यारेन्टी गर्ने कुरा, खाद्य र गुणस्तरीय वस्तुहरूको बजार अनुगमन र आपूर्ति नियन्त्रणको कुरा। यदि समृद्ध हेटौँडा निर्माण गर्ने कुरामा हामी जोड दिइरहेका छौँ, त्यो खालको योजना हामी बनाइरहेका छौँ, कसरी हेटौँडा समृद्ध बनाउन सकिन्छ भन्दा त्यहाँका जनताहरू सुरक्षित हुनु पर्यो, जनताको स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो, अखाद्य गुणस्तरहीन वस्तुहरूको चाहिँ बजारमा चाहिँ व्यापकता यदि छाइरहेको छ भने त्यसको अनुगमन हुनु पर्यो र त्यसका आपूर्तिका नियन्त्रणका कुराहरू, त्यसका मापदण्डहरू के के छन्, कसरी त्यसलाई व्यवस्थित गरेर लिएर जानुपर्छ, त्यो विषयमा चाहिँ महत्त्वपूर्ण रोल चाहिँ सम्बन्धित निकायले खेल्न आवश्यक छ। र आवास मानवीय आवास प्रवर्धनका कुरा, जाडो गर्मी प्राकृतिक प्रकोपबाट सुरक्षित हुने कुराको चाहिँ प्रबन्धक व्यवस्थापन गर्ने कुरा, एक दम्पति दुई सन्तानको अवधारणाको कुरा, जसरी स्वास्थ्यको दृष्टिकोणले हेरिरहँदाखेरि दुई सन्तान ईश्वरको वरदान भन्ने कुरालाई चाहिँ हिजोदेखिबाटै स्वास्थ्य क्षेत्रबाट एउटा राज्यले निकालेको नारा पनि हो। यो खालको अनुगमन गरिरहँदा त्यो खालको व्यवस्थित भएको छ कि छैन त्यसको चाहिँ अनुगमन गर्ने कुरा, सबै खालको जात जाति आफ्नो भाषा धर्म र संस्कृतिको सम्वर्धन भएको अनुभूति भौगोलिक अवस्थित अनुसार विभिन्न जाति र समुदायका परम्परागत बसोबासका क्षेत्रहरूमा सम्बन्धित समुदायको बसाइमा चाहिँ त्यो खालको व्यवस्थापन छ कि छैन, त्यो खालको अनुभूति भएको छ कि छैन, सरकारवाला जातीय हिसाबले रहेको समुदाय जुन स्थानीय समुदायको बिचमा गएर चाहिँ सरकारवालाले स्थानीय सरकारले उनीहरूको अनुभवहरू के छन् बटुल्ने कुराहरू र उनीहरूको माग आवश्यकता र अपेक्षाका कुराहरू के के छन् त्यसलाई व्यवस्थित गरेर लिएर जाने कुरामा चाहिँ प्रतिबद्ध हुने कुरा र त्यसलाई व्यवस्थापन गर्ने कुरामा अगाडि बढ्नुपर्छ। र अर्को कुरा अघि पनि मैले जोडेँ, जस्तो आर्थिक सशक्तिकरणको पाटोलाई बलियो बनाउने पहिलो हेटौँडा समृद्ध हेटौँडा निर्माण गर्ने कुरा भनेको पहिलो कुरा आर्थिकको पाटो बलियो बनाउने कुरा, चाहे स्थानीय सरकार आर्थिक रूपमा बलियो हुने होस्, चाहे चाहिँ त्यहाँका जनताहरू आर्थिक रूपमा स्तरीकरण हुने कुराहरू होस्, त्यसलाई उद्यमशीलता विकासलाई कसरी व्यवस्थापन गर्ने, प्रत्येक नागरिकलाई 14 देखि 30 वर्षका उमेर समूहभित्रमा चाहिँ औद्योगिक शिक्षाको प्रत्याभूति गराउने कुरा। शिक्षाको कुराहरू हामीले व्यावसायिक शिक्षाको माग गरिरहेका छौँ, व्यावसायिक शिक्षाको कुरा गर्नुपर्छ भनिरहेका छौँ र त्यो अवस्थामा चाहिँ उद्यमी कसरी बन्ने, सिप कसरी हासिल गर्ने र त्यो सिपलाई कसरी परिचालन गर्ने, सिपलाई कहाँनिर सदुपयोग गर्ने भन्ने कुरामा चाहिँ उद्यमशीलता विकासको कुरा चाहिँ 14 देखि 30 वर्ष उमेर समूहकोले चाहिँ एउटा सिप सिकेर उद्यमशील बनेर चाहिँ आय आर्जनमा लागेर उसको आर्थिक सशक्तिकरण भएको हेर्न सक्ने, देख्न सक्ने यो हेटौँडा उपमहानगरपालिकाको जनताले देख्ने कुरा, पालिकाको स्थानीय सरकारले देख्ने कुरामा त्यसमा जोड दिनुपर्छ र त्यसको प्रत्याभूत गराइनुपर्छ भन्ने कुराको धारणालाई यहाँ व्यक्त गरिएको छ। गरिबीको रेखामुनि रहेको हालको जति पनि जनसङ्ख्या छ, यो चाहिँ जिल्लाभरि भएको जनसङ्ख्या चाहिँ 18.7 गरिबीको रेखामुनि रहेको जुन एउटा जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई कति प्रतिशतमा झार्ने एउटा योजना, जति प्रतिशत गरिबीको जनसङ्ख्या रहेको छ त्यो जनसङ्ख्यालाई चाहिँ झार्दै लिएर जानु पर्यो भन्ने कुरा चाहिँ के हो भन्दा त्यो आर्थिक सशक्तिकरणको पाटोलाई चाहिँ माथि उकास्नु पर्यो भन्ने कुरालाई चाहिँ त्यो खालको हिसाबबाट राज्यले व्यवस्थापन गरेर लिएर जानुपर्छ भन्ने कुरामा जोड दिएको छ। र अर्को चाहिँ जस्तो राष्ट्रिय स्तरमै पनि सेवा पुर्याइरहेको क्षेत्रहरू हुनसक्छ। आयलाई चाहिँ कुन कुन क्षेत्रले योगदान दिएका छन्, सेवाको क्षेत्रले योगदान पुर्याएको छ, 58% चाहिँ योगदान पुर्याएको छ, कृषिको क्षेत्रले योगदान दिएको छ, उद्योगको क्षेत्रले योगदान दिएको छ भने यो तिनैवटा क्षेत्रमा सेवाको क्षेत्रमा कति विकास गरेर जाने, कृषिको क्षेत्रमा कति विकास गरेर जाने र औद्योगिक क्षेत्रमा कति विकास गरेर जाने भन्ने कुराको एउटा पहिचान स्वरूप यसको चाहिँ सर्वेक्षण गरेर, छलफल गरेर यसलाई व्यवस्थित कसरी गर्ने भन्ने खालको हिसाबबाट चाहिँ स्थानीय सरकारले यदि त्यो माहौल मिलाउन सक्यो भने पक्कै पनि सेवाको क्षेत्रमा उत्पादन कसलाई गर्ने, कतिदेखि कति वर्षसम्मको उमेरलाई सेवाको क्षेत्रमा पठाउने, कृषिमा योगदान गराउने कुराहरू हामी हेटौँडा उपमहानगरपालिकामा करेसा खेती मात्रै गर्ने छैन, पछि गाविसहरू यसमा जोडिसके पछाडि धेरै चाहिँ खेती गर्ने एरियाहरू हामीसँग छ भनेपछि त्यसलाई कृषिको क्षेत्रमा योगदान गर्ने कुरामा कति गर्न सकिन्छ, सम्भावित नगरेको पनि होइन। योभन्दा अगाडि सुरु सुरुमा हेटौँडा उपमहानगरपालिकाले खेतीयोग्य जमिनहरू कति छन् हेटौँडा उपमहानगरपालिकामा भनेर चाहिँ अध्ययन पनि गरेको देखाएको थियो। तर त्यो अध्ययन मात्रै होइन, त्यो अध्ययन गरिसके पछाडि त्यसलाई अब कसरी व्यवस्थित गर्ने त, कहाँ कहाँ त खेतीयोग्य जमिन चाहिँ कति रहेको रहेछ हेटौँडामा, कहाँ कहाँ चाहिँ खेती कृषियोग्य जमिनहरू रहेछन् त भनेर अध्ययन गरिसकेपछि त्यसलाई कृषि व्यवस्थापनको लागि चाहिँ यति एरिया चाहिँ छुट्याएको भनेर त्यसलाई अझै चाहिँ व्यापक ढङ्गबाट चाहिँ कृषिको क्षेत्रमा योगदान दिनको लागि चाहिँ त्यो खालको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। र अर्को औद्योगिक क्षेत्रमा अघि उद्यमशीलता विकासको कुरालाई जोडिरहँदाखेरि हेटौँडा उपमहानगरपालिका भनेको चाहिँ एउटा चाहिँ उद्योग सम्पत्तिहरूको औद्योगिक क्षेत्र रहेको चाहिँ एउटा हब नै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उद्योगहरू चाहिँ कति स्थापना गर्न सकिन्छ, कतिलाई व्यवस्थापन गर्न सकिन्छ, कतिको मूल्य मान्यता राखेर चाहिँ अगाडि बढाउन सकिन्छ, सञ्चालनै गर्ने खालको हिसाबले स्थापना गर्ने, उद्योग खोल्ने, त्यस पछाडि त्यसको चाहिँ निजीकरणका कुरा, अन्य कुराहरू अहिले पछि धेरै कुराहरू पनि आउन सक्छ, त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने खालको ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। नागरिकको न्यायमा पहुँचको कुरालाई जोड दिने कुरा, एउटा आर्थिक सशक्तिकरणको पाटो छुट्टै छ, सामाजिक न्याय र समानताको दृष्टिकोणले हेरिरहँदाखेरि न्यायमा नागरिकको पहुँच दिने कुराहरू, समावेशी विकासको अवधारणाको कार्यान्वयन गर्ने कुराहरू, सबै भौतिक रूपमा विकास मात्रै गरेर पनि हुँदैन, हरेक खालको हिसाबबाट चाहिँ हाम्रो हेटौँडा उपमहानगरपालिकामै हेर्ने भने विभिन्न जात जाति धर्म संस्कृति यी सबै कुराहरू रहेको चाहिँ बहुमूल्य जात जाति सबै खालका भेषले शृङ्गारेर बसिएको हेटौँडा छ। त्यसलाई चाहिँ समावेशी विकासको अवधारणा कसरी कार्यान्वयन गर्न सकिन्छ, त्यो एउटा चाहिँ अवधारणा नै बनाएर अगाडि बढ्नुपर्छ र त्यही खालको अवधारणालाई यहाँ राखिएको छ। लक्षित वर्ग र समुदाय सापेक्ष नीति तथा कार्यक्रमको कार्यान्वयन, स्थानीय सरकारले को आफ्नो अधिकार, घर घरमा सिंहदरबार भनेर हिजो हामीले एक खालको नारालाई चाहिँ सुनिरहँदाखेरि लक्षित वर्ग को छ आफ्नो स्थानीय समूहमा, स्थानीय तहमा, समुदायको सापेक्ष नीति तथा कार्यक्रमको कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्रोत र सम्पत्तिमा जनताको हक हिस्सा प्राप्तिको प्रक्रिया स्थापित गर्ने कुरा, स्थानीय स्तरको स्रोत र सम्पत्तिमा जनताको हक हिस्सा लाग्ने कुरा, जनताहरूको स्थानीय स्रोतमा स्थानीय समुदायको अधिकारलाई चाहिँ जोड दिने कुराहरू चाहिँ यो नीतिगत तहमा लिएर जान सकिन्छ। सबै नेपाली नागरिकहरूले उद्यमशीलता विकास, उत्पादनमा सहभागिता, विकासमा राष्ट्रिय आयको बढोत्तरीका लागि अनुकूल वातावरण कसरी निर्माण गर्न सकिन्छ, यो स्थानीय तहमा, यो हेटौँडा उपमहानगरपालिकामा उद्यमशीलता विकास, उत्पादनमा सहभागिता, विकासमा आयको बढोत्तरी गर्नको लागि चाहिँ अनुकूलन वातावरण चाहिँ निर्माण गर्न पर्यो भन्ने खालको हिसाबबाट चाहिँ सबै नागरिकहरूलाई धनी तथा सम्पन्न बनाउने जुन राज्यको एउटा लक्षित कार्ययोजना छ, त्यो कार्ययोजनालाई पनि स्थानीय सरकारले हेटौँडा उपमहानगरपालिकाले चाहिँ अवलम्बन गरेर अगाडि बढ्नुपर्छ र त्यो कार्ययोजनाको चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ यो खालको अवधारणालाई मैले यहाँ प्रस्तुत गरिराखेको छु। यो सबै कुराहरू कार्यान्वयन गर्नुपर्छ भन्ने ठाउँमा भनिरहँदाखेरि धेरै खालका चुनौतीहरू खडा हुन्छ। समृद्ध हेटौँडा निर्माण गर्नका लागि केही चुनौतीहरू पनि खडा हुन सक्छ। स्थानीय पुँजी निर्माणको अवस्था कमजोर भएको छ, परनिर्भरता र खुल्ला सिमानाका कुराहरू छन्। अहिले पनि एकजना वैदेशिक रोजगारमा गयो भने चारजना पाँचजना बसेर खाने कुराहरू चाहिँ छन्। यहाँ बस्नेले चाहिँ के गर्ने त? स्थानीय स्तरमा यहाँको चाहिँ आफूले पनि व्यक्तिको जिम्मेवारी हो नि, आर्थिक सशक्तिकरण गर्ने त एउटा व्यक्तिको होइन, व्यक्ति व्यक्तिको जिम्मेवारी हो नि। त्यो व्यक्ति व्यक्तिको जिम्मेवारीलाई चाहिँ परनिर्भरतामा रहेर बसेको अवस्था र जो परनिर्भरतामा रहेको छ व्यक्ति व्यक्तिको जिम्मेवारी हो भन्ने कुरालाई चाहिँ स्थानीय सरकार, स्थानीय समुदाय, सरकारवाला चाहिँ त्यो ठाउँसम्म पुग्न आवश्यक पनि छ। खुल्ला व्यापार, निजी लगानी, आर्थिक सम्बन्धबारे चाहिँ सन्धि गरिएका सम्झौता र कानुनी प्रबन्धहरूमा कतिपय कुराहरूमा चाहिँ बाधा रहेको छ। निजी लगानी गर्ने सरकारी चाहिँ उद्योगहरू चाहिँ कतिपय चाहिँ व्यवस्थापन सञ्चालनमा समस्या भइरहेको ठाउँमा निजी लगानी भइरहँदाखेरि त्यहाँका विभिन्न खालका कुराहरू छ। औद्योगिकरण, उद्यमशीलता विकास र सृजनात्मक कार्यक्रममा प्रवर्धनमा चाहिँ कमी देखिएछ। त्यो कमी भएको कारणले गर्दाखेरि पनि अघि जोडिएको आर्थिक सशक्तिकरणको कुरालाई चाहिँ यस्तोको सृजनात्मक काममा चाहिँ प्रवर्धन गर्नेमा कमी भएको कारणले गर्दाखेरि यो समस्या हुनसक्छ। खुल्ला अर्थतन्त्र तथा निजीकरणका नाममा सार्वजनिक क्षेत्र चाहिँ कमजोर हुँदै गएको अवस्था छ। त्यसलाई कसरी बलियो बनाउनु पर्छ भनेर सोच्नै पनि समय लाग्ने भएको कारणले गर्दाखेरि यो हामीलाई ठुलो चुनौतीको रूपमा रहेको छ। गुणस्तरीय शिक्षा र स्वास्थ्य क्षेत्रमा पर्याप्त लगानीको कमी तथा व्यापारीकरणको चाहिँ चुनौती ठुलो छ।
शिक्षालाई व्यापारीकरण गर्न थालिसके पछाडि हामीले अघि सोचे जस्तो आर्थिक सशक्तिकरण गर्ने खालको शिक्षाहरू चाहिँ जस्तो औद्योगिकरण गराउने खालको शिक्षाको कुरा गरेका छौँ हामीले, त्यो शिक्षाहरू चाहिँ प्राप्त हुन नसकेको अवस्थामा त्यस्तै खालको शिक्षा लिँदाखेरि पनि त्यसलाई व्यापारीकरणको रूपमा जाँदाखेरि यो ठुलो चुनौतीको रूपमा खडा भएको छ। प्राविधिक तथा व्यावसायिक क्षेत्रको शिक्षा मार्फत जनशक्ति निर्माणमा चाहिँ कमी रहेको छ, न्यूनता रहेको छ। विगतमा अवलम्बन गरिएको उदारीकरणको नीतिले आर्थिक क्रियाकलापमा उद्योग, व्यवसाय, बैंकिङ, सार्वजनिक यातायात लगायतका क्षेत्रमा तिनै तहको चाहिँ भूमिकाहरू चाहिँ खुम्चिएको छ। केही केही कुराहरू चाहिँ प्रकोपको कारणले गर्दाखेरि पनि ठुलो चुनौती भएको छ। जति बेला चाहिँ हेटौँडावासी पनि कोरोनाको महामारीबाट चाहिँ जति बेला चाहिँ ग्रसित हुनु पर्यो, भूकम्पकै कारणले गर्दाखेरि कतिपय विकास निर्माणका कुराहरू चाहिँ समयमै सम्भव हुन सकेन। त्यस पछाडि लगत्तै आएको कोरोनाको कारणले गर्दाखेरि चाहिँ व्यवसाय ठप्प रहने कुरा, काम कारबाही सबै निर्माणका कुराहरू चाहिँ ठप्प रहने कुरा रह्यो र त्यसको कारणले गर्दाखेरि पनि चाहिँ बैंकिङ सेवा सुविधा लिनेलाई लागेका चाहिँ भएका समस्याहरूको कुरा, ती कारणले गर्दाखेरि आज विभिन्न खालका घटनाहरू पनि घटिरहेका छन् र त्यो घटनामा सामेल हुन पुगिरहेका छन् भनेपछि यस्तो समस्याको कारणले, चुनौतीका कारणले गर्दाखेरि आज तिनै तहको सरकार यो राज्य नै खुम्चिन पुगेको अवस्थामा चाहिँ हेटौँडा उपमहानगरपालिका जति बेला हामीले समृद्ध बनाउन लागिरहेका छौँ, यो पनि चाहिँ यसबाट चाहिँ चोखो हुन सकेको छैन। यसलाई पनि हेटौँडा उपमहानगरपालिकालाई पनि एक खालको चाहिँ समस्या र चुनौती चाहिँ खडा भएको छ। स्थानीय पुँजी निर्माणको कुरालाई जोडिरहँदाखेरि बिचौलियाहरूको अलिकति शब्द ठाडो हुन सक्छ, तर बिचौलियाहरूको प्रभावलाई न्यूनीकरण गर्न सुदृढ भण्डार तथा बजार व्यवस्थापनको प्रवर्धन गर्नको लागि चाहिँ त्यो व्यवस्थापन गर्न सकिरहेको अवस्था पनि छैन र त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने खालको हिसाबबाट यो धारणालाई यहाँ व्यक्त गरिएको छ। बैङ्कहरूको स्वामित्व र लगानीमा सरकार र जनताको बढोत्तरी हुने कुरालाई बढी जोड दिनुपर्छ, त्यो समस्यालाई समाधान गरेर लिएर जानुपर्छ। स्थानीय आयात निर्यातलाई व्यापारमा नागरिकको संस्थागत सहभागिता हुने कुरा, अन्तर्राष्ट्रिय व्यापार सम्बन्धमा चाहिँ हेटौँडा उपमहानगरका चाहिँ व्यवसायीहरू जान सकिरहेको अवस्था छ। सानातिना उद्यमहरू पनि अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ जोडिन थालिसकेका छन् र लगानीमा नेपालीहरूको उपस्थिति रहेको कुरा, कल कारखानाहरूमा श्रमिकहरूको लगानी सहभागिताको नीति प्रवर्धन तथा चाहिँ सामाजिक सुरक्षा र कार्यक्रमको चाहिँ प्रबलीकरण गर्ने कुरा, सबलीकरण गर्ने कुरामा चाहिँ स्थानीय पुँजीको निर्माणलाई कसरी निर्माण गर्न सकिन्छ भन्ने खालको अवधारणा लिएर जानुपर्छ र आर्थिक सशक्तिकरणको पाटोको हिसाबले कुरा गरिरहँदाखेरि यहाँनिर चाहिँ हेटौँडा उपमहानगरपालिकालाई समृद्ध बनाउने सपना चाहिँ साकार हुन सक्छ भन्ने पनि लागेको छ। स्थानीय आर्थिक प्रणालीको आधार निर्माणमा ध्यान दिनुपर्ने विषयहरू पनि छन्। उत्पादनका साधनमा सबैको पहुँचको विस्तार गर्नुपर्ने कुरालाई जोड दिनु पर्यो। योग्यता अनुसारको काम र काम अनुसारको पारिश्रमिकका कुराहरूलाई जोड दिनु पर्यो। व्यक्तिगतको चाहिँ सिप र क्षमता एक किसिमको छ, तर त्यसलाई चाहिँ कुन ठाउँमा लगेर प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ विचार गरिनुपर्छ। स्थानीय पुँजी निर्माण मार्फत स्वाधीन अर्थ प्रणालीको विकास गर्ने कुरा, सर्वसुलभ शिक्षा, स्वास्थ्य र सामाजिक सेवाहरूको प्रत्याभूत गराउने कुरा, आय र सम्पत्तिको पुनर्वितरण मार्फत लोक कल्याणकारी राज्यको स्थापना तथा सबलीकरण गर्ने कुरा, यो राज्यले राज्यको स्तरबाट चलाएका कुरा गर्नुपर्ने कुरालाई पनि डाइनामिक तरिकाबाट चाहिँ हेटौँडा उपमहानगरपालिकाले ल्याउन सक्यो भने यसमा चाहिँ समृद्ध हेटौँडाको परिकल्पनालाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने कुराको यो अवधारणा राखिएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक र लैङ्गिक विभेदको अन्त्य एवं सहभागितामूलक उत्पादन र विकासको कुराहरू, आर्थिक रूपमा चाहिँ हिजोको दिनमा गरिएको महिलाले पाउने ज्याला, पुरुषले पाउने ज्यालामा गरिएको फरकका कुरा, श्रम शोषणका कुराहरू, जसरी चाहिँ त्यो सबै कुराहरूलाई हटाएर विभेदका कुराहरूलाई अन्त्य गरेर सहभागितामूलक र उत्पादन र विकासको पद्धतिलाई यदि अगाडि बढाउने हो भने समृद्ध हेटौँडाको परिकल्पना गर्ने कुरा यो जुन हामीले राखेको अवधारणा छ यसले सार्थकता पाउँछ भन्ने लाग्छ। उत्पादक शक्ति र उत्पादन सम्बन्धको विकास मार्फत तीव्र आर्थिक विकास हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पूर्वाधारको क्षेत्र, सडक, पुल, सिँचाइमा रहेका समस्याहरू के के छन् त, के समस्याले गर्दाखेरि बलियो हुन सकेका छैन, पूर्णता पाउन सकेका छैन, क्वालिटीको निर्माण गर्न सकेका छैन भन्ने कुरामा ध्यान दिनुपर्छ।
पालिकामा बाल शिक्षा, आधारभूत र माध्यमिक शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षा, उच्च शिक्षा तथा औद्योगिक शिक्षामा को क्षेत्रमा चाहिँ विषयगत प्राथमिकताका प्रश्नहरू चाहिँ के के छन्, त्यो स्थानीय सरकारले नै, पालिकाले नै त्यो प्रश्नहरू खडा गरेर त्यसका चाहिँ उत्तरहरू दिन सक्ने र त्यसलाई व्यवस्थित गर्न सक्ने चाहिँ हुनु पर्यो भन्ने खालको हिसाबबाट यो धारणालाई राखिएको छ। आधारभूत स्वास्थ्य र स्वच्छ खानेपानीको क्षेत्रमा चाहिँ समस्याहरू रहेका छन्, त्यसलाई चाहिँ त्यसको परिपूर्ति गर्ने कुरा, त्यसलाई पूर्णता दिने कुरा, अघि योभन्दा अगाडि पनि धेरै कुराहरू आइसकेका छ सिँचाइ, खानेपानी, स्वास्थ्यको कुराहरूमा। त्यसले गर्दाखेरि कृषि पेसालाई व्यावसायीकरण तथा आधुनिकीकरणको लागि किसानहरूले भोगिरहेको मुख्य समस्याहरू के के छन्, त्यो समस्याहरू सुनिदिनु पर्ने, त्यो समस्या सुनिसके पछाडि यसको समाधान के हो त, र त्यो समस्याको समाधान गर्ने र कृषि मार्फत त्यसलाई व्यावसायीकरण गरेर यसलाई आधुनिकीकरण गरिसके पछाडि कृषि पनि एउटा योगदानको क्षेत्र हो है। हेटौँडा उपमहानगरपालिकाले यसलाई पनि चाहिँ किसानहरूको अधिकारको कुरालाई चाहिँ स्थापित गर्छ भन्ने खालको चाहिँ त्यसको चाहिँ उदाहरण दिने कुरा, उदाहरणीय कार्यहरू के छन् त्यो गर्ने कुराहरूमा कन्जुस्याइँ गर्नु हुँदैन र कृषि पेसालाई पनि किसानहरूले भएका मुख्य मुख्य समस्याहरूलाई चाहिँ समाधान गरिनुपर्छ, त्यो कुरा ल्याउनुपर्छ भन्ने छ। अब समृद्ध हेटौँडा निर्माणको लागि परियोजनाका लागि प्रस्तावका बजेट सदुपयोगको ग्यारेन्टीको लागि गरिएका चाहिँ विभिन्न कुराहरू हुन सक्छन्। प्राविधिक दक्षतासहितको उपभोक्ता समिति, प्रतिस्पर्धी निर्माण व्यवसायी त्यसलाई व्यवस्थापन गर्ने कुरा, गुणस्तरीय निर्माणको चाहिँ प्रत्याभूत गराउने कुरा, जनताहरूले चाहिँ बाटो पिच भइराखेको हुन्छ त्यही चाहिँ ल है यस्तो पिच भनेर चाहिँ कोट्याउँदै हातमा पिच लिएर बोकेर हिँडिरहेको अवस्था छ, त्यसलाई चाहिँ गुणस्तरीय कसरी बनाउने भन्ने कुरामा त्यो ग्यारेन्टी गरिने कुरा कागजमा मात्रै होइन कि काममा पनि गरिने कुरालाई चाहिँ त्यो अवधारणाबाट अगाडि बढ्न सक्नुपर्छ। निर्माणमा समय सीमाको कुराहरू कति लाग्छ त, कति चाहिँ निर्माण व्यवसायीहरू चाहिँ यो के अरे निर्माण गर्न नसकेको अवस्थामा, मौसम प्रतिकूलताका कारणले गर्दाखेरि चाहिँ कामहरू रोकिएको अवस्थामा समय थप गर्ने कुरा, प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि समय थप गर्नुपर्ने कुरा र सम्झौता गरिरहँदाखेरि समय थप गर्नुपर्ने कुरामा चाहिँ स्थानीय सरकारले कति बेला बजेटको विनियोजन गर्छ र अनि विकासको कुरालाई कति बेला अगाडि बढाउने भन्ने कुराकै ग्यारेन्टी नभएको अवस्थामा चाहिँ समय सीमाको चाहिँ परिपालना गर्ने कुरालाई पनि जोड्ने कुरा यो अलिकति बढी जस्तो चाहिँ आउँछ। अहिले यो करप्सनका कुराहरूमा समयमा काम नगरिदिँदाखेरि चाहिँ अलपत्र पऱ्यो भनेर जनताले चाहिँ आन्दोलन गरिराखेका कुराहरू छन् र यसलाई कसरी व्यवस्थित गरेर लिएर जानु भन्ने कुरामा बढी जोड दिनुपर्छ। आयोजना निर्माणको प्रभावकारी अनुगमनको ग्यारेन्टी हुनु पर्यो। प्रत्यक्ष रूपमा चाहिँ धेरै ठाउँमा चाहिँ देखिरहेको छ, जनताले नै पनि त्यो ठाउँमा चाहिँ निर्माण व्यवसायीहरूलाई ठेकेदार, इन्जिनियर सबै चाहिँ त्यहाँ उपस्थित भइरहँदाखेरि त्यहाँको अनुगमन कसरी हुन्छ भन्ने कुरामा चाहिँ स्थानीयहरूको त्यति धेरै चित्त बुझेको पाइँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अनुगमनकर्ताहरूले अनुगमन गर्न जाँदाखेरि चाहिँ यो अनुगमन गरेको कुरा, यो विकास निर्माणको कुरा चाहिँ गुणस्तरीय छ, समय सीमाभित्रै भएको छ, यति समयसम्म टिक्न सक्नेछ भनेर चाहिँ त्यसको ग्यारेन्टी गर्ने कुराहरूमा चाहिँ ग्यारेन्टी हुनु पर्यो भन्ने कुरालाई यहाँ राखिदिएको छ। खर्च गरिएका कुराहरू चाहे सरकारी तहबाट होस् चाहे गैर सरकारी तहबाट होस्, सम्बन्धित निकायले सामाजिक लेखा परीक्षणको व्यवस्था गर्ने, क्वालिटीको अडिट गर्ने कुरा, फाइनेन्स अडिट गर्ने कुरालाई पर्फर्मेन्स देखाउने कुरालाई चाहिँ कन्जुस्याइँ गर्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासन सेवामा चाहिँ नागरिकको राज्यको सुविधा सहज ढङ्गबाट चाहिँ प्राप्त हुन्छ भन्ने पनि छ भ्रष्टाचार अन्त्यको लागि भनेर। र यी कुराहरूलाई जोडेर चाहिँ जनताको चाहिँ अहिले एकदमै जल्दो बल्दो इस्यु चाहिँ भ्रष्टाचार भएको छ, यहाँ यति भएको छ, त्यहाँ यति भएको छ भन्ने जति पनि कुराहरू आइराखेका हुन्छ, यदि क्वालिटीको अडिट गर्न सकियो, फाइनेन्सियल अडिट गर्न सकियो भने सामाजिक लेखा परीक्षण गर्ने कुरामा चाहिँ सोसियल अडिटका कुराहरू गरिरहँदाखेरि चाहिँ ती कुराहरूले सबै कुरालाई दर्शाउँछ भन्ने कुरा चाहिँ यो धारणामा व्यक्त गर्न खोजिएको छु। र औद्योगिक विकासको क्षेत्रको कुरा गरिरहँदाखेरि हेटौँडाको जस्तो बन्द रहेका उद्योग कल कारखाना सञ्चालनमा ल्याउने प्रयत्न गरिनुपर्छ भन्ने कुरा छ। 200वटा चाहिँ उद्योगहरू चाहिँ 40% क्षमतामा चलेको कुरा चाहिँ यो एउटा अध्ययनले एउटा प्रतिशतको आधारमा राखिएको छ। 1100ले प्रत्यक्ष रोजगारी पाएका कुरा, 20 अर्ब वार्षिक राजस्वको चाहिँ योगदान दिने कुरा उद्योगले, एक दिन उद्योग बन्द हुँदाखेरि 3 करोड प्रत्यक्ष नोक्सानी हुने कुराहरू छन् भने त्यसलाई कसरी व्यवस्थित लिएर जान सकिन्छ? यदि यो भएको अवस्थामा आर्थिक सशक्तिकरणको पाटो दिगो विकासको लक्ष्य कसरी प्राप्त गर्न सक्छौँ हामीले भन्ने कुरामा चाहिँ जोडिन्छ। र प्रस्तावित नयाँ उद्योगहरू छन्, जस्तो हेटौँडा उपमहानगरपालिकाकै चाहिँ मयुर धाप छ, 10 अर्ब राजस्वको चाहिँ योगदान दिने कुराहरू चाहिँ त्यो उद्योगबाट आउन सक्छ। 62वटा चाहिँ उद्योगहरू छन्, यसमा चाहिँ 4500 चाहिँ नयाँ रोजगारी प्राप्त पाउन चाहिँ एउटा अवसर चाहिँ प्राप्त गरेको छ। त्यो अवसर प्राप्त भइरहँदाखेरि चाहिँ औद्योगिक विकासको रूपमा हेटौँडा औद्योगिक क्षेत्र भनेर जसरी नाम चलिरहेको छ त्यसलाई विकास गर्ने कुरामा नचलेका उद्योगहरूलाई, बन्द रहेका उद्योगहरूलाई चाहिँ कसरी चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुराको एउटा योजना बनाउने, वार्षिक रूपमा त्यसको चाहिँ छलफल हुन्छ। राष्ट्रिय स्तरबाट बजेट विनियोजन गर्दाखेरि पनि हेटौँडा कपडा उद्योगकै कुरा गरिरहँदाखेरि सञ्चालनमा हुन्छ भन्ने हुन्छ, तर फेरि अर्को वर्ष त्यही कुरा आउँछ, हुँदैन। तर स्थानीय सरकारले पनि हेटौँडा उपमहानगरपालिकाभित्र रहेकै कारणले गर्दाखेरि हाम्रो स्वामित्व के हो, हाम्रो अधिकार के हो त्यो उद्योगप्रति, त्यो उद्योगलाई सञ्चालन गर्नको निमित्त हामीले कुन खालको अधिकार प्राप्त गर्नुपर्ने हो र हामीले कुन खालको पहल गर्नुपर्ने हो, पहल कदमी चाल्नुपर्ने हो भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण योजना बनाउन चाहिँ आवश्यक रहेको देखिन्छ। औद्योगिक परिसरमा खाली भएका क्षेत्रमा चाहिँ नयाँ उद्योग स्थापना गर्न सके चाहिँ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ 15-16वटा चाहिँ उद्योगहरू, 15-16वटा उद्योगहरू नयाँ अहिले स्थापना गर्न सक्यो भने 1200ले चाहिँ त्यहाँ प्रत्यक्ष चाहिँ रोजगारी पाउने कुरा चाहिँ 2.5 अर्ब वार्षिक एउटा अध्ययनले देखाएको कुरा यो राजस्व योगदान गर्ने कुरा, औद्योगिक क्षेत्र व्यवस्थापनका लागि चाहिँ थप चाहिँ 1.5 करोडको चाहिँ आय हुने कुराहरू चाहिँ एउटा यो चाहिँ हामीलाई नै कुनै एउटा तालिम व्यवस्थापन गर्ने क्रममा चाहिँ यो खालको छ है हेटौँडाको चाहिँ व्यवस्थापन भन्दाखेरि आएको यो चाहिँ जुन यो डाटा छ यसलाई मैले यहाँ प्रस्तुत गरेको छु। र अर्को एक खालको हेटौँडा उपमहानगरपालिकाले पनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर वेबसाइट मार्फत चाहिँ यसलाई चाहिँ राखिनुपर्छ भन्ने पनि लाग्छ। किनभने हुन त सबै जनताको जनसमुदायको पहुँच त्योसम्म त हुँदैन, तर हेर्न खोज्ने देख्न सक्नेको बिचमा चाहिँ यो खालको आगामी समयमा हुन सक्ने सम्भावितहरू यो पनि छन् है भन्ने कुरा, सम्भावनाका कुराहरूलाई पनि त्यहाँ जोडिनुपर्छ भन्ने पनि लाग्छ। र अर्को सामाजिक दृष्टिकोणको हिसाबले पनि शान्ति, सुरक्षा तथा मानवाधिकारको दृष्टिकोणले समृद्ध हेटौँडा निर्माण गर्नको निमित्त के छ त आवश्यकता भन्ने कुरालाई मैले यहाँ जोड्न गइराखेको छु। जुन चाहिँ हेटौँडा उपमहानगरपालिकाभित्र हिजो 11वटा वडा थियो, निगरानी गर्न पनि अलिकति सजिलै थियो, शान्ति सुरक्षाकै हिसाबले पनि त्यो एरियाभरि घुम्न सजिलै थियो। तर आज भौगोलिक क्षेत्रको हिसाबले त्यो खालको सजिलो छैन। नभएको कारणले गर्दाखेरि पनि अझै व्यापक रूपमा चाहिँ सुरक्षा को चाहिँ ग्यारेन्टी गर्नुपर्ने अवस्था, सुरक्षाको चाहिँ सुरक्षित भएर हिँड्न पाउने अधिकार प्राप्त गर्नको निमित्त चाहिँ जनमानस डुल्न पाउने कुरा, साँझ बिहान जो कोहीले सुरक्षित भएर हिँडडुल गर्न पाउने र आफ्नो व्यवसायमा चाहिँ सजिलै ढङ्गबाट पुगेर घरसम्म आइपुग्न पाउने त्यो सुरक्षाको ग्यारेन्टी गरिनुपर्छ। भूमिहीन सुकुम्बासीको समस्याका कुराहरू धेरै छन्, तर अहिले अलिकति व्यवस्थित हुन्छ कि भन्ने त्यो आशा पनि पलाएको छ। हेटौँडा उपमहानगरपालिकामा धेरैजसो देखिन्छ विभिन्न वडाहरूमा चाहिँ भूमिहीन सुकुम्बासीको चाहिँ समस्यालाई कसरी समाधान गर्न सकिन्छ, स्थानीय सरकारले चाहिँ आयोगसँग समन्वय गर्ने कुराहरूमा चाहिँ त्यो खालको व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। हेटौँडा उपमहानगरपालिकाको जनताको घाँस, बाँस र कपासको अधिकारलाई स्थापित गराउने कुरामा चाहिँ जोडिनुपर्छ। कतिपय चाहिँ खाना बिहानको घाँस के हो, साँझको यो जाडो मौसममा कपास के हो, छाना नाना र खानाको व्यवस्थापन गर्ने कुरा मानवाधिकारले दिएको कुराहरू हो। यदि त्यो अवस्थामा रहेका जनताहरू कहाँ छन् त, कस्तो ठाउँमा छन् त, कुनै एउटा दिवस पारेर, कुनै एउटा अवसर पारेर, विशेष दिन पारेर मात्रै त्यो ठाउँमा पुग्ने भन्दा पनि, एक छाक लगेर खान दिने भन्दा पनि त्यो ठाउँलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सधैँको लागि दिगो चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने खालको दृष्टिकोणबाट चाहिँ हेर्नुपर्छ। त्यसमा सरकारवालाको पनि त्यत्तिकै भूमिका निर्वाह गर्नुपर्छ र मुख्य जिम्मेवारी स्थानीय सरकारले हेटौँडा उपमहानगरपालिकामा चाहिँ यदि त्यसो भयो भने चाहिँ समृद्ध हेटौँडा निर्माण गर्न सकिन्छ। कसैले पनि म खानाबाट वञ्चित, पढ्नबाट वञ्चित भएँ, लाउनबाट वञ्चित भएँ, छाना छैन भनेर चाहिँ त्यो आवाज सुनिरहनु पर्यो भने समृद्ध हेटौँडा पक्कै पनि हुँदैन। त्यस्तो समृद्ध हेटौँडा निर्माणको लागि चाहिँ भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्ने कुरा, जनताको घाँस बाँस र कपासको सुरक्षा ग्यारेन्टी गरिने कुरामा चाहिँ जोड दिन आवश्यक छ र त्यो हुनु पनि आवश्यक छ। युवा महिलालाई सिप सिकाई रोजगार बनाउने कुरा, अघि धेरै कुरा औद्योगिकको कुराहरू आइसकेको छ। जनताको आशा र अपेक्षा आवश्यकताको मध्यनजर गरी योजना निर्माण गर्ने कुरा, जति पनि योजनाहरू निर्माण गरिन्छ 19वटै वडामा चाहिँ जनप्रतिनिधिहरूले रहेर, त्यहाँका कर्मचारीहरूले रहेर, स्थानीय समुदायले सँगै बसेर बनाएका योजनाहरू चाहिँ जनताको आशा अपेक्षा र आवश्यकता के छ त्यसलाई मध्यनजर गरेर योजना बनाउने र कार्यान्वयन गर्ने कुरामा अगाडि बढिरहँदाखेरि समृद्ध हेटौँडा निर्माण हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र म आफै पनि विश्वस्त छु र मैले यो धारणा राखिरहँदाखेरि प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनको जोखिममा रहेका जनताको लागि विशेष व्यवस्थापन गरिने भन्ने कुरा। हेटौँडा उपमहानगरपालिका अघि पनि मैले भने साबिक्य वडाहरूमा पनि कतिपय समयमा पानीहरू पर्दाखेरि सीमित क्षेत्रहरू छन्, डुबानमा पर्ने क्षेत्रहरू, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? डुबानमा पर्ने क्षेत्रहरू वर्षै पछि डुबानमा परेर चाहिँ घरमा रहेको स्रोत साधनहरूको चाहिँ क्षति भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो डुबानमा पर्न नदिनको लागि के गर्ने, साबिकका पहिलाका भएका वडाहरूमा र अब अर्को छ थपिएका वडाहरू जति पनि छन् ग्रामीण भेगमा रहेका, त्यहाँ चाहिँ हिजो गाविस भएका वडाहरू एकदमै भौगोलिक क्षेत्रको हिसाबले विकट नै छ। त्यो भएको कारणले गर्दाखेरि त्यस ठाउँमा चाहिँ प्राकृतिक प्रकोप हुँदाखेरि विपद व्यवस्थापन, त्यो विपदलाई व्यवस्थापन गर्न, जोखिम न्यूनीकरण गर्न चाहिँ भइसकेपछि भन्दा पनि हुनुभन्दा अगाडि नै पूर्व तयारी चाहिँ कसरी गर्ने भन्ने खालको हिसाबबाट योजना निर्माण गरिनुपर्छ र त्यहीँ चाहिँ पहिले नै त्यो खालको व्यवस्थापन गरिनुपर्छ। हेटौँडा उपमहानगरपालिकामा यौनिक तथा अल्पसङ्ख्यकहरूको एउटा ठुलो समुदाय बसोबास पनि गरिरहेको छ। उनीहरूलाई कसरी व्यवस्थापन गर्ने? जति बेला उनीहरू साँझ पख हिँडिरहेका हुन्छन्, उनीहरू एउटा चाहिँ पेसामा लागेको भनेर उनीहरूलाई समाउने, ल्याउने, थुन्ने, अर्को खालको दुर्व्यवहार गर्ने, सडकमै हिँडिरहेको अवस्थामा पनि केही अरू चाहिँ व्यक्तिहरूले उनीहरूमाथि चाहिँ आपराधिक दृष्टिकोण भएका व्यक्तिहरूले उनीहरूमाथि चाहिँ दुर्व्यवहार गर्ने कुराहरू छ र उनीहरूको पनि सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ भनेर उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई चाहिँ कसरी स्वरोजगारमा जोड्ने भन्ने कुराको चाहिँ एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ। यो चाहिँ कुनै एक दिन गरेको अन्तर्क्रिया कार्यक्रम, एउटा नीति नै बनाएर कसरी उहाँहरूलाई व्यवस्थापन गर्ने विभिन्न खालका कामहरू छन् त। हेटौँडा उपमहानगरपालिकाले समृद्ध हेटौँडा बनाइरहँदाखेरि, फुलै फुलको सहर बनाइरहँदाखेरि त्यही फुलहरूलाई व्यवस्थापन गर्ने क्रममा गोडमेल गर्ने कुराहरू होलान्, त्यसलाई व्यवस्थित गर्ने कुराहरू होलान्, धेरै ठाउँमा त्यो कामहरू बाँकी होलान् र त्यसलाई व्यवस्थापन गरिरहँदाखेरि कुन ठाउँमा हेटौँडा उपमहानगरपालिकाले चाहिँ उद्योगहरूमा औद्योगिक क्षेत्र छ त्यहाँनिर चाहिँ समन्वय गरिदिने कुरा होला, महिला पुरुष कतिलाई चाहिँ रोजगार दिने कुरामा त्यो भित्र चाहिँ यौनिक तथा अल्पसङ्ख्यकका साथीहरूलाई पनि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू होलान्। सिप सिकाएर उनीहरूलाई मात्रै जम्मा पारेर सिप सिकाएर त्यो सिपमा लाउने कुराहरू होलान् र त्यो खालको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। र त्यसले चाहिँ ल अस्ति विभिन्न खालका घटनाहरू घटिरहेका छन्। कहिले चाहिँ घाँटीमा तारले बाँधेर चाहिँ तेस्रो लिङ्गीको हत्या भएको अवस्था छ, कहिले चाहिँ उनीहरू आफै पनि आफू चाहिँ आत्महत्या गर्न चाहिँ बाध्य भएको अवस्था छ। विभिन्न खालका लालछनाका कारणहरूले गर्दाखेरि, रोजगारका कुराले गर्दाखेरि कति ठाउँमा गर्दा उनीहरूलाई देखेर हाँस्ने कुरा, कति चाहिँ हात थापेर मागेर पनि हिँडिरहेका छन्। त्यो चाहिँ हेटौँडा सहरभन्दा बाहिरबाट, बाहिरी जिल्लाबाट, बाहिरी देशबाट आएकाहरूले चाहिँ त्यसरी हात थापेर मागेर हिँडिरहेको अवस्था छ। उनीहरूलाई कहाँ लगेर व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन गर्ने, यहीँ रहेका स्थानीयलाई कसरी व्यवस्थापन गर्ने, हेटौँडावासी नै हेटौँडामै जन्मेका बसेका, यहीँ पढेका कर्म गरेका यौनिक तथा अल्पसङ्ख्यकहरू कति छन्, बाहिरबाट आएर यहाँ बसेका कति छन्, त्यसका डाटाहरू राख्ने कुराहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र उनीहरूलाई पनि व्यवस्थापन गर्न सक्यो भने अघि हामीले जात, धर्म, वर्ग, लिङ्ग समावेशीका कुराहरू जति पनि गरेका छौँ ती कुराहरूलाई पुरा गर्नको लागि उनीहरूको अधिकारलाई पनि स्थापित गराउनुपर्छ भन्ने कुरालाई यहाँ जोडिएको छ। मानव बेचबिखनको बदलिदो स्वरूप हेटौँडालाई एउटा ट्रान्जिट पोइन्टको रूपमा लिएको छ। हेटौँडा बस पार्क जहाँ चाहिँ सबै ठाउँको पूर्वदेखि पश्चिमदेखि आएर जम्मा हुने जुन बस पार्क छ त्यो एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको छ। सहर बजारमै पनि होटल रेस्टुरेन्टहरूमा पनि चाहिँ बालबालिकाहरू चाहिँ बेचबिखनमा परिरहेका कुराहरू छन्। बदलिदो स्वरूप छ। हिजो चाहिँ अर्कै तरिकाबाट चाहिँ विवाह गर्ने, बिजुली सहर घुमाउने, मिठो खुवाउने, राम्रो लाउने, रहर देखाएर चाहिँ बेचबिखन हुन्थ्यो भने आज चाहिँ जागिर लैजाने, प्लेनै चढाउने, मेसिनबाट काम गर्ने भन्ने खालको ढङ्गबाट चाहिँ त्यसरी बेचबिखन भइरहेको छ। यसलाई ट्रान्जिट पोइन्टको रूपमा जुन बस पार्कमा हामी सरकारवालाहरूले पनि एक खालको परामर्श केन्द्र राखेका छौँ, प्रहरीहरूसँग त्यहाँ समन्वय गरेको छ, स्थानीय सरकारसँग त्यो समन्वय गरिरहँदाखेरि चाहिँ त्यहाँ कस्तो खालको चाहिँ नीति नियमहरू बनाउनु र त्यहाँ त्यसको चाहिँ सार्वजनिक हिसाबबाट चाहिँ त्यो ठाउँलाई, यो जिल्लालाई, यसलाई ट्रान्जिट पोइन्ट होइन। मकवानपुर जिल्ला हिजो चाहिँ बेचबिखनमा चाहिँ धेरै अगाडि चाहिँ तेस्रो जिल्लामा चाहिँ थियो र आज चाहिँ घटाएर घटेको अवस्था पनि छ, न्यूनीकरण भएको अवस्था पनि छ। अझै यसलाई चाहिँ कसरी व्यवस्थित गरेर लान सकिन्छ र मानव बेचबिखन रहित जिल्ला बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ एउटा योजना बनाउनु पर्ने आवश्यक छ। अर्को लागु औषध दुर्व्यसनीको कुरामा त्यसलाई पनि ट्रान्जिट पोइन्टको रूपमा रहेको कुरा छ। हाम्रो चाहिँ सीमा चाहिँ नजिकै छ, यहीँबाट चाहिँ के अरे अलिकति पर गइसकेपछि बारा पर्सा जिल्लामा पुग्ने र नजिकै त्यहाँबाट चाहिँ यातायातका साधनहरूमा चाहिँ लागु औषधहरू चाहिँ आउने कुरा, लागु औषध ओसार पसार गर्ने समूह, लागु औषध प्रयोग गर्ने समूह र लागु औषध दुर्व्यसनैबाट चाहिँ प्रयोग गराउने समूह, यसको विषयमा चाहिँ एकदमै अध्ययन अनुसन्धान गरेर एक खालको चाहिँ यो यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हेटौँडा उपमहानगरपालिकाले यो एकदमै यसले धेरै धाराशाही बनाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ भर्खरै चाहिँ स्कुल पढ्दै गरेका बालबालिकाहरूमा को चाहिँ बढ्दो चाहिँ प्रयोगमा चाहिँ धेरै चाहिँ बालबालिकाहरू फसिरहेको अवस्था छ। अभिभावकहरूलाई घर परिवार, कतिको घर परिवार एकदमै बिछट्ट भएर चाहिँ घर परिवारमा शुद्ध चाहिँ यसले चाहिँ एकदमै अप्ठ्यारो समस्याहरू निम्त्याएको अवस्थामा चाहिँ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, हेटौँडा उपमहानगरपालिकालाई लागु औषध दुर्व्यसन मुक्त सहर हो भनेर चाहिँ घोषणा गर्ने हिसाबले जसरी अहिले हामीले बाल मैत्री वडा घोषणा गरिरहेका छौँ, हिजो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, त्यसले केही न केही परिवर्तन भएको छ। बाल श्रम शोषणका कुराहरू चाहिँ 51वटा सूचकका कुराहरूलाई लिएर चाहिँ बाल मैत्री वडाहरू हामीले घोषणा गरिराखेका छौँ। त्यहाँ बाध्य भएका छन् बाल श्रम शोषण गराउनु हुँदैन भनेर चाहिँ यो घोषणा गरेकै कारणले गर्दाखेरि पनि बाध्यात्मक परिस्थितिमा पुगेका छन् भने लागु औषध दुर्व्यसन मुक्त क्षेत्र घोषणा गर्नको निमित्त पनि यो खालको अभियान चलाउन सकियो भने, यो गर्न सकियो भने समृद्ध हेटौँडा निर्माण हुन्छ, नत्र यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यस कारणले गर्दाखेरि यसको लागि महत्त्वपूर्ण योजना तयार गर्न आवश्यक छ। बाहिरबाट अध्ययन गर्नको लागि आउने विद्यार्थीहरूको सुरक्षाको कुरा गर्न सकिन्छ। अहिले हेटौँडा उपमहानगरपालिकामा रहेका विद्यार्थीहरू यहाँबाट पढेर चाहिँ काठमाडौँ जाने, काठमाडौँका विदेश जाने भने जस्तै तराई क्षेत्रबाट आउने चाहिँ तराईवासीहरू हेटौँडा उपमहानगरपालिकामा पढ्न आउँछ। त्यो मात्रै पनि होइन, विभिन्न पालिका गाउँपालिकाहरूबाट चाहिँ पढाइलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ त्यहाँ आफ्नो ठाउँमा सर्वसुलभ तरिकाले अध्ययन गर्न नसकेको, केही प्रावि तह सकाएर, मावि तह सकाएर, +2 सकाएर ब्याचलर लेभल पढ्नको लागि शुद्ध हेटौँडामा चाहिँ आउन थालेका विद्यार्थीहरूको लागि चाहिँ सुरक्षाको व्यवस्था गर्ने कुरा, उनीहरूको लाई छात्रावासमा राखिएको हुन्छ। छात्रावासमा रहँदाखेरि पनि चाहिँ उनीहरूको सुरक्षा कतिको छ त्यहाँ निगरानी गर्नुपर्ने कुरा। कतिपय विद्यार्थीहरूले चाहिँ छात्रावासमै पनि अहिले आत्महत्याको दर बढिरहेको कुरालाई म जोड्न चाहन्छु। आत्महत्या गरेको कुरा के कारणले, कस्तो कारणले, घर व्यवहार, त्यहाँ हुने व्यवहारका कारणले के हुनसक्छ त्यसको अध्ययन गर्नु जरुरी छ र उनीहरूको सुरक्षाको कुरा छ।
बाल मनोवैज्ञानिकहरूको चाहिँ परामर्शका कुराहरू, परामर्श बाल मनोवैज्ञानिक बालबालिकाहरूको दिमागमा अहिले चाहिँ जति पनि हामी यो डिजिटलाइजेसनमा गइराखेका छौँ, त्यसले एकदमै ठुलो प्रभाव बालबालिकामा परेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई कति बेला खाना खाने, कति बेला खेल्ने, कति बेला पढ्ने, कति बेला मोबाइल हेर्ने, कति बेला सामाजिक सञ्जालमा जोडिने, यी सबै कुराहरूलाई सामाजिक सञ्जालकै प्रयोगको कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरूमा चाहिँ अलिकति बढी चाहिँ जस्तो कतिपय कुरामा अल्टिजमका कुराहरू पनि आइरहेका छन्, कसैको जन्मजातै चाहिँ कति चाहिँ मोबाइलका कारणले गर्दाखेरि यस्तो भयो भन्ने कुरा हामीले सामाजिक सञ्जाल मार्फतै देखिरहेका छौँ र प्रत्यक्ष घटनाहरू पनि हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ बालबालिकालाई व्यवस्थापन गर्ने र बालबालिकाहरूको मनोवैज्ञानिक परामर्श गर्ने कुरामा चाहिँ त्यो महत्त्वपूर्ण योजना बनाएर जानुपर्छ। किनभने हेटौँडा उपमहानगरपालिका यसै पनि बालमैत्री उपमहानगरपालिका घोषणा गर्नको लागि तयार भएको अवस्थामा चाहिँ यस्ता विषयहरूलाई जोडेर लाँदाखेरि समृद्ध हेटौँडा निर्माणको कुरालाई हामीले सफल बनाउन सक्छौँ भन्ने लाग्छ। प्राइभेट विद्यालयमा शिक्षकलाई तालिमको आवश्यकताको कुरालाई यहाँ जोडेको छु। यो अन्यथा होइन, किनभने सरकारी विद्यालयमा लोकसेवा पढेर सबै खालको हिसाबबाट अध्ययन गरेर चाहिँ सेलेक्ट भएर गएको हुन्छ भने थोरै 12 कक्षा ब्याचलर पढ्न थालेपछि उसले एउटा चाहिँ स्वरोजगार बनाउन त, जागिर खाउन त भन्ने खालको हिसाबबाट पढाउँदै पनि गराउन त भनेर त्यो व्यक्ति चाहिँ पढाउनको लागि प्राइभेट विद्यालयहरूमा गएको हुन्छ। र त्यहाँ चाहिँ त्यहाँका भद्रताका कुराहरू, त्यहाँ बोलिने शब्दहरूका कुराहरूमा म्याचुरिटीपना चाहिँ आउनुपर्छ, यसलाई सुधारिनुपर्छ र त्यो तालिमको आवश्यकता छ। हेर्दाखेरि अतिरिक्त क्रियाकलापमा प्राइभेट विद्यालयका टिचरहरूले धेरै राम्रो व्यवस्थापन गरेर गर्नुभएको छ। त्यो चाहिँ राज्यको तर्फबाट सरकारी विद्यालयमा पनि एक खालको अहिले धेरै परिवर्तनहरू आएको छ, नआएको छैन। तर 12 कक्षा पढ्दै गर्दा 14-15 वर्षको उमेरमा चाहिँ विद्यालयमा पढाउन गइरहँदाखेरि 15-16 वर्षको उमेरमा विद्यालय पढाउन आफै त किशोर किशोरा अवस्थामा रहेकोले त्यसलाई चाहिँ अरू अरू किशोर किशोरीहरूलाई सम्हाल्न परेको अवस्था रहँदाखेरि त्यसलाई कसरी व्यवस्थापन गरेर लिएर जाने भन्ने कुरालाई चाहिँ जोड दिनुपर्छ। र जति पनि अहिले हिजो चाहिँ कस्तो थियो भने बुवा आमा सहर बजारमा आएर जागिरे भएर बसिसके पछाडि 10-5 को ड्युटी गर्ने बुवा आमालाई आफ्नो बालबालिका कहाँ राख्ने, के गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने समस्या थियो। त्यो समस्याको कारणले गर्दाखेरि मन्टेसोरीमा आफ्नो बच्चालाई लगेर 10-5 सम्म राखेर त्यसपछि घरमा ल्याउने त्यो खालको सिस्टम थियो भने अहिले चाहिँ 2-2.5 वर्ष पुग्दैमा 2 वर्ष पुग्ने बित्तिकै लगेर मन्टेसोरी राखिहाल्ने। त्यहाँ मन्टेसोरीमा हामी त बाल बालिकाको न्युट्रिसनको कुरा गर्छौँ, पोषणका कुराहरू गर्छौँ। त्यो पोषणका कुराहरू गरिरहँदाखेरि त्यहाँ कुन खालको व्यवस्थापन गरिएको छ, बालबालिकाको स्वास्थ्य हेरेर त्यो बालिकालाई कुन चाहिँ सुट, घरमा के खुवाइराखेको छ, के सुइटेबल हुन्छ। तर त्यहाँ त सबै बालबालिकालाई खुवाउने त एकै खालको खाना हुन्छ। उमेरको हिसाबले थोरै दुध लिटो बनाउने कुरा छुट्टै होला, तर क्वालिटीका खानेकुराहरू चाहिँ त्यहाँ हुन्छन् कि हुँदैन भन्ने कुरामा चाहिँ त्यो खालको निगरानी गर्नुपर्छ। र मन्टेसोरीहरूको निगरानी गर्ने कुरा त्यहाँ चाहिँ गएर चाहिँ कारवाही गर्ने कुरा मात्रै ठुलो कुरा नहोला, तर व्यवस्थित गर्नुहोस् है, हामी निगरानी गर्न आउँदैछौँ। त्यो निगरानी गर्ने चाहिँ प्रावधान भएपछि शिक्षा विभिन्न शैक्षिक निकायहरू सम्बन्धित निकायले चाहिँ त्यहाँ यदि व्यवस्थापन गर्न सकियो भने मन्टेसोरीमा बोलेका कुरा, सिकेका कुराहरू, अध्ययन गरेका कुराहरू त व्यावहारिक रूपमा लागू गर्ने कुरा त होला, तर पढाइको हिसाबले हेर्ने हो भने जति पैसा तिरेको हुन्छ त्यतिको अक्षरहरू शब्दहरू चाहिँ हुँदैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई कसरी व्यवस्थापन गरिनुपर्छ र यसलाई चाहिँ स्थानीय सरकारले नै एक खालको इनिसिएसन लिएर मन्टेसोरीलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ जानुपर्छ। र अर्को सार्वजनिक स्थानमा महिला र बाल मैत्री हुनु पर्यो भन्ने कुरा, जहाँ पनि हेटौँडा उपमहानगरपालिकामा हेर्ने नै हो भने सार्वजनिक शौचालयहरू खडा गर्ने कुरा, बजारमा व्यवस्थापन गर्न बसिरहँदाखेरि बजार आउने कुरामा चाहिँ आमाहरूलाई कति गाह्रो हुन्छ नि, एउटा बच्चाले सबैसँग चाहिँ त्यो स्रोत साधन हुँदैन, नभएको कारणले गर्दाखेरि बालबालिकाले लगाउने स्रोत साधन सबै ग्रामीण भेगबाट आएका यही बजारमा रहेका महिलाहरूसँग आमाहरूसँग हुँदैनन्। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ सुरक्षित शौचालयका कुरा, सुरक्षित स्तनपानका कुराहरू चाहिँ बजारको चाहिँ बिचबिचमा त्यसलाई व्यवस्थापन गर्न सकियो भने र हेटौँडामा कुन ठाउँमा जाँदाखेरि ढङ्गबाट चोक चोकको नामहरू खडा गरिएको छ। उपमहानगरपालिकाले, स्थानीय सरकारले यसको नेतृत्व लिएर स्टेट वाइजको रूपमा चाहिँ यो स्टेटमा जाँदा यो ठाउँमा पुग्दाखेरि यहाँ पुगिन्छ, यति नम्बरमा जाँदाखेरि यो नामबाट जाँदाखेरि यो ठाउँमा पुगिन्छ भन्ने खालको हिसाबबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ। उपमहानगरपालिकाभित्र रिहाब सेन्टरहरू सञ्चालन गरिराखेका छन्, त्यसलाई व्यवस्थित तालिम र विषयगत महाशाखाले कुन खालको रोल खेल्नुपर्ने हो, त्यो रोल नखेलेको अवस्थामा हेटौँडा उपमहानगरपालिकाले के रोल खेल्ने, सम्बन्धित निकायले के रोल खेल्ने, त्यहाँ चाहिँ तालिम दिने कुराहरू होलान्, चाहिँ के अरे लागु औषध दुर्व्यसनमा फँसेकाहरूलाई लाने बित्तिकै गरिने व्यवहारका कुराहरू होलान्, फेरि उनीहरूले प्रस्तुत हुने कुराहरू होलान्, भोलि उनीहरू निस्किसके पछाडि चाहिँ त्यहाँ गरेका व्यवहारको कारणले गर्दाखेरि उनीहरूले गएर त्यो ठाउँमा फेरि अर्का घटनाहरू नघटाउन्, त्यसको लागि चाहिँ कस्तो खालको चाहिँ व्यवस्थापन गरिने, यो रिह्याब सेन्टर सञ्चालनको लागि व्यवस्थापन गर्ने कुरामा केही केहीले चाहिँ महाशाखाहरूबाट चाहिँ डकुमेन्टहरू चाहिँ प्राप्त गरेको कुराहरू मात्रै छ र प्राप्त नगरेकाहरूले चाहिँ हरूलाई प्राप्त गराएर व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि चाहिँ त्यो रोल खेल्नुपर्ने कुरा स्थानीय सरकारले, सरकारवालाले गर्नुपर्ने कुरा छ। अर्को सुरक्षित आवास गृह व्यवस्थित हुन आवश्यक छ। यसै त कम छ हामीसँग। बेचबिखन प्रभावितहरूलाई चाहिँ पुनर्स्थापना गर्ने कुरा, हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापना गर्नुपर्ने कुरा, घरेलु हिंसा पीडित महिलाहरूलाई चाहिँ अल्पकालीन आश्रयमा चाहिँ सेफ हाउसमा राख्नुपर्ने कुराहरू, यी विविध कुराहरू छन्। तर त्यो एउटै ठाउँमा चाहिँ भइराखेको कारणले गर्दाखेरि फरक फरक चाहिँ व्यवस्थापन गरियोस्। हिजो बेचबिखनमा परेर आएका प्रभावितहरूको समस्या एउटा हुनसक्छ, विभिन्न चाहिँ रोगबाट प्रभावित भएको चाहिँ HIV सङ्क्रमित भएकोहरू पनि हामी बिचमा अहिले चाहिँ एक खालको हिसाबबाट यो चाहिँ बेचबिखन अन्त्य गर्नुपर्छ भनेर अभियन्ताको रूपमा लागिरहेका छन्। उहाँहरूलाई गर्ने लालछनाका कुराहरू, यी सबै कुराहरू छन् भने पुनर्स्थापना गृहको निर्माण गर्ने कुरा र फरक तरिकाबाट घरेलु हिंसाबाट पीडितलाई कति समय कहाँ राख्न सकिन्छ, बेचबिखन प्रभावितलाई कति समय कहाँ राख्न सकिन्छ, चाहिँ बाल चाहिँ के अरे बाल विवाह भएर चाहिँ उनीहरूलाई काउन्सिलिङ गर्नुपर्ने ठाउँमा बाल विवाह गर्नु हुँदैन भनेर चाहिँ पीडित भएकाहरूलाई चाहिँ कुन ठाउँमा स्थापना गर्नुपर्ने छ भनेपछि त्यस्ता खालका गृहहरूको चाहिँ व्यवस्थापन गरेर सुरक्षित आवास गृहको चाहिँ निर्माण गरिनुपर्छ र व्यवस्थित हुनुपर्छ भन्ने कुरालाई यो अवधारणामा चाहिँ राखिएको छ। अभिभावकको सचेतनाका कार्यक्रम, अघि लागु औषध दुर्व्यसनका कुराहरू जोडिया छ, बाल विवाहका कुराहरू जोडिया छ, यहाँ हिंसाका कुराहरू जोडिएका छ। यी सबै कुराहरूमा चाहिँ अभिभावकलाई कसरी सचेत बनाउने भन्ने अवधारणा एउटा उपमहानगरपालिकाले ल्याउनुपर्छ र सम्बन्धित निकायले यदि त्यो अवधारणा ल्याएर उनीहरूलाई चाहिँ सचेतना गर्ने काममा अगाडि बढियो भने तपाईँका बालबालिकाहरू कुन ठाउँमा छन्, कसरी हिँडिरहेका छौँ, कलेज गएका छ कि छैनन्, विद्यालय गएका छ कि छैनन्, त्यो निगरानी राख्नुपर्ने कुरा, अभिभावकै कहाँ अल्मलिरहेको छ भन्ने कुराको चाहिँ त्यो सचेतना कार्यक्रमलाई चाहिँ अति आवश्यक ढङ्गबाट अगाडि बढाउनुपर्छ। हिंसा, दुर्व्यवहार र सामाजिक सञ्जालको प्रयोगको कुरा जति पनि छ, हिंसा भइरहेको कुरा छ, दुर्व्यवहार भइरहेको छ, कतिले बोल्न सकेको अवस्था छैन, दुई पटक, दोस्रो पटक, तेस्रो पटकसम्म दुर्व्यवहारमा परिरहँदाखेरि अन्तिम पटक बोल्यो भने त्यही दुर्व्यवहारमा परेकैले चाहिँ विभिन्न लालछनाहरू खेप्न परेको अवस्था छ। किन बोलेन त त्यति बेलै, पहिलो पटकै किन बोलेन, यसो गर्दा किन बस्यो भन्ने खालका कुराहरू छन्। सामाजिक सञ्जालबाट दुर्व्यवहार भएका कुरा छन्, कार्यकक्षमा आफूले काम गर्ने कार्यकक्षमा दुर्व्यवहार भएका कुराहरू छन्। यसको आवाजहरू चाहिँ उठाउन सकिरहेको छैन र फेरि दुर्व्यवहारकै नाममा चाहिँ गलत तरिकाबाट अरूलाई फसाउने खालको हिसाबबाट पनि लागिरहेको अवस्था, गलत ठगी त्यो गर्ने काममा पनि लागेको अवस्था छ। यसलाई कसरी बुझ्ने, यसको चाहिँ पहिचान कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्छ। सबै मानवको अधिकारका कुराहरू हुन सक्छन्, त्यसले गर्दाखेरि कसैलाई पीडित बनाएर ठगीपट्टि जाने कुराहरू पनि छन् र पीडितले नै न्याय नपाएका कुराहरू पनि छन्। यी कुराहरूलाई चाहिँ कसरी व्यवस्थित गरेर लिएर जानुपर्छ र दुर्व्यवहार रहित समाज निर्माण गर्नको लागि हाम्रो भूमिका के हुनसक्छ भन्ने खालको हिसाबबाट चाहिँ अगाडि बढ्नुपर्छ र सामाजिक सञ्जालको प्रयोगबाट हुने दुर्व्यवहारलाई चाहिँ हेटौँडा उपमहानगरपालिकाभित्रका जनताहरू कोही पनि दुर्व्यवहारमा नपरुन्, चाहे घरेलु हिंसाका कुरा, चाहे महिला हिंसाका कुरा, बाल हिंसाका कुरा, बाल यौन दुर्व्यवहारका कुरा र यातायातका सार्वजनिक साधनमा यात्रा गरिरहँदाखेरि हुने दुर्व्यवहारका कुराहरू, यो दुर्व्यवहारको अन्त्य गरिनुपर्छ र एउटा खाका कोर्ने र त्यसलाई चाहिँ सर्वेक्षण सहितको चाहिँ पहिचान गरेर यसको न्यूनीकरणको लागि कार्ययोजना बढाएर यदि अगाडि बढ्न सकियो भने साँच्चै समृद्ध नेपालको परिकल्पना गरे जस्तै, सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरे जस्तै यो पनि समृद्ध हेटौँडा र सुखी हेटौँडावासीको परिकल्पना चाहिँ पक्कै पनि सफल हुन्छ भन्ने पनि लाग्छ। विकासको कामलाई वातावरण मैत्री हुन आवश्यक छ, किनभने अहिले जति पनि विकासहरू भइरहेको छ, जहाँ पनि योजनाहरू गइरहेको छ, चाहे प्रदेश सरकारले हेटौँडा उपमहानगरपालिकाभित्र, चाहे प्रदेश सरकारले चाहिँ गरोस्, चाहे स्थानीय सरकारले गरोस्, जुनसुकै साना बाटाहरूमा पनि स्ल्याब ढलान बढी भइरहेको छ। साइन्टिफिकले हेर्दाखेरि पनि वातावरणीय दृष्टिकोणले हेर्दाखेरि पानी सिन्चित हुने कुरादेखि लिएर यी कुराहरूमा चाहिँ वातावरणको हिसाबले हेर्ने हो भने स्ल्याब ढलान राम्रो हुँदैन भन्ने कुराहरू हामीले हाम्रो जनमानसमा हामीले सुनेका कुराहरू छ भने कम्तीमा पनि पिच गर्न मिल्ने ठाउँमा पिच नै गरेर अगाडि बढ्दाखेरि चाहिँ जमिनले सोस्ने पानीहरूको चाहिँ व्यवस्थित हुन्छ र अहिले जति पनि यो जनघनत्व पनि बढिरहेको अवस्थामा चाहिँ र जलवायु परिवर्तनको कुराहरू जति पनि हामी जनताले खेप्न परिरहेको अवस्था छ, यो चाहिँ मौसमका कारणले गर्दाखेरि, जलवायु परिवर्तनकै कारणले गर्दाखेरि पनि र अर्को चाहिँ त्यो स्ल्याब ढलानको कारणले गर्दाखेरि पानी चाहिँ जति पनि जमिनले सोस्न नपाएको अवस्थामा चाहिँ चिस्यानहरू चाहिँ एकदमै कम भएको अवस्था छ, जमिन चाँडै तात्ने र त्यसले चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ जनतामा असर पार्ने कुराहरू छ। त्यसले गर्दाखेरि यो कतिपय कुराहरूमा विभिन्न खालका चाहिँ यसका चाहिँ अभिव्यक्तिहरू आउन सक्ला, तर यसमा के हो भने वातावरणीय हिसाबले वातावरण संरक्षण गर्नको निमित्त चाहिँ स्ल्याब ढलानहरू अलिक बढी भएको छ, त्यसलाई चाहिँ पिचमा परिणत गर्नुपर्छ र पिच रोड चाहिँ बढी बनाउनुपर्छ भन्ने खालको हिसाबबाट यो केही जनताहरूको आवाजलाई पनि मैले यहाँ टिपेर चाहिँ यहाँ राखेको छु यो अवधारणागत रूपमा। र अर्को भनेको हेटौँडा उपमहानगरपालिकाभित्र एकदमै व्यवस्थापन गर्नुपर्ने कुरा चाहिँ आरक्षण क्षेत्रको कारण चाहिँ वन्यजन्तुको आक्रमण खतरा छ। यो खतरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ? सधैँ बाघ आउने, जनता घरबाट बाहिर निक्लिन नपाउने, बिहानै काममा जानुपर्ने, जङ्गल जानुपर्ने, बिहानै आफ्नो खेतीपाती किसानहरू जति पनि चाहिँ आफ्नो खेतीपातीमा जानुपर्ने किसानहरूलाई चाहिँ आक्रमण गरिरहेको छ, मारिरहेको छ। किसानले पालेका चाहिँ घरेलु चाहिँ जनावरहरू चाहिँ लाई आक्रमण गरिरहेको छ, मारिरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? आरक्षण क्षेत्र छ जहाँ त्यो आरक्षण क्षेत्रभित्र जनता छिर्न पाउँदैन, तर त्यहाँबाट आएका चाहिँ जङ्गली जनावरहरूले चाहिँ सबै खानेकुराहरू नष्ट गराउने कुरा र चाहिँ मान्छेलाई नै चाहिँ मार्ने कुराहरू भएको छ र त्रसित भएको छ अहिले हेटौँडा बजारै हेर्ने हो भने। कहिले गैँडा आइदिने, कहिले चाहिँ के अरे बाघ आउने, मान्छे नै मार्ने, कहिले यो वडामा आएको छ, कहिले त्यहाँ आएको छ भनेर त्यो त्रासहरू फैलिरहेको अवस्थामा वन्यजन्तु संरक्षण गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्रको जनता वन्यजन्तुबाट चाहिँ त्रसित नहुनको लागि चाहिँ कुन खालको मापदण्ड, कुन खालको चाहिँ आरक्षण क्षेत्रले के गरिदिनु पर्ने हो, त्यसलाई स्थानीय सरकारले खालको समन्वय गरेर यो विषयमा चाहिँ महत्त्वपूर्ण तरिकाले एउटा योजना बनाएर खाका कोरेर अगाडि बढ्नुपर्छ। प्राकृतिक स्रोत संरक्षणको लागि वन जङ्गलमा पनि सङ्कलन गर्नुपर्ने जुन चाहिँ पोखरीहरू छन्, अहिले अन्तर्राष्ट्रिय स्तरमा आगलागी भइरहेका कुराहरू हामीले देखिरहेका छौँ। जहाँ जहाँ चाहिँ सामुदायिक वनहरू छन्, त्यो जङ्गलहरू छ, त्यो जङ्गलमा चाहिँ साना साना पोखरीहरू बनाइयो भने परेका पानीहरू र अरू चाहिँ कुला खोल्चाबाट आएका पानीहरूलाई चाहिँ त्यहाँ सिन्चित गर्ने र त्यो पानीहरू भोलि चाहिँ आगलागी भएको खण्डमा चाहिँ ठुलो त्यसले चाहिँ यो हेटौँडा वरिपरि नै छ वन जङ्गल, हेटौँडालाई पनि प्रभाव नपारोस्, त्यो वन जङ्गलका जडीबुटीहरू नष्ट नहुन्, वन जङ्गलको डढेलो दिन अब दिन राति देख्ने क्रम जारी छ, आउने समय आइराखेको छ। त्यसले गर्दाखेरि त्यो पानी पोखरी सिन्चित गर्ने कुरालाई चाहिँ व्यवस्थित गर्ने कुरामा एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ। वन्यजन्तुको आक्रमणबाट बच्ने उपायको बारेमा चाहिँ स्थानीय सरकारले कस्तो खालको तालिम दिने, कसरी चाहिँ वन्यजन्तुबाट बच्न सकिन्छ, आयो घरमा आयो हामी काममा गइरहँदाखेरि आयो, बाटोमा उठ्दाखेरि वन्यजन्तु चाहिँ को चाहिँ वरिपरि हाम्रो वरिपरि आएर ऊबाट हामी कसरी बच्न सक्छौँ भन्ने कुरा केही न केही वैज्ञानिक हिसाबबाट प्राविधिक रूपले चाहिँ जसरी त्यो वन्यजन्तुकोलाई चाहिँ यहाँ हामी जनमानसमा चाहिँ वन्यजन्तुले अप्ठ्यारो पारिरहँदाखेरि एउटा प्राविधिक टोलीले आएर जसरी वन्यजन्तुलाई चाहिँ समातेर चाहिँ लिएर गएको हुन्छ र त्यो खालको हिसाबबाट समातेर व्यवस्थापन गर्न सक्ने कुरामा त जनताले त्यति धेरै त्यो प्राविधिक कुरामा चाहिँ हुँदैन। तर उनीहरू चाहिँ के गर्दाखेरि बाँच्न सकिन्छ, भाग्ने होला, भाग्ने तरिका होला, कताबाट भाग्ने र उनीहरूलाई चाहिँ काहीँ हानिदिँदा छोइदिँदाखेरि चाहिँ कसरी आफ्नो ज्यान बचाउन सकिन्छ भन्ने कुराको प्राविधिक खालको तालिम चाहिँ हरेक चाहिँ जनताले जनमानसले पाउनुपर्छ र त्यसको व्यवस्थापन गरिनुपर्छ। अनि बल्ल यो वन्यजन्तुको आक्रमणको खतराबाट मुक्त हुन्छ र यसले पनि समृद्ध हेटौँडा निर्माण गर्नेमा सहयोग गर्छ भन्ने लाग्छ। स्वास्थ्य क्षेत्रको विकासमा जोड दिनुपर्ने कुरा शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू छन्। स्वास्थ्य क्षेत्रमा ज्येष्ठ नागरिकका कुरा छ, स्वास्थ्य क्षेत्रमा चाहिँ बालबालिकाको कुरा छ, स्वास्थ्य क्षेत्रमा महिलाको कुरा छ। अनिवार्य रूपमा महिला भएकै कारणले प्राप्त गर्नुपर्ने स्वास्थ्य सेवाको कुराहरू पनि हुन सक्छन्, ज्येष्ठ नागरिकले प्राप्त गर्ने सेवा सुविधाको कुरा हुन सक्छन्। छ यसको व्यवस्था मात्रै होइन कि लिएका छौँ, हामीले प्राप्त गरेका छौँ भनेर जनताले अनुभूति गर्न पाउने व्यवस्था चाहिँ गर्नुपर्छ। विद्यालय नर्स कार्यक्रमको सुरुवात गरिएको छ, तर विद्यालय नर्स भनेको के हो त भन्दा सिएमए पढेर त्यहाँ गएर चट्ट चाहिँ हात काट्दाखेरि चाहिँ औषधि लगाइदिने, लडेर ठोकिँदाखेरि औषधि लगाइदिने, त्यो खालको चाहिँ प्रत्यक्ष रूपको उपचार मात्रै होइन कि मानसिक रूपमा भएकालाई पनि उपचार गर्ने खालको चाहिँ त्यो खालको विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई जुनसुकै समस्याहरू आइपर्दाखेरि चाहिँ शारीरिक र मानसिक रूपमा भएको समस्याको चाहिँ उपचार गर्ने खालको चाहिँ विद्यालय नर्सको चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिँ सुधारोन्मुख गरिनुपर्छ भन्ने हो। अहिले जति व्यवस्थापन गरेको राम्रो छ, त्यसलाई कसरी व्यवस्थित गरेर लाने र थप सुधार गर्दै लाने कुरामा चाहिँ बढी जोड दिनुपर्छ। बढ्दो जनसङ्ख्या र फोहोर व्यवस्थापनका कुरा अहिले हेटौँडा उपमहानगरपालिकामा अत्याधिक रूपमा उठेको चाहिँ जनसङ्ख्या बढ्दो छ, घरहरू विभिन्न खालका घरहरू बनिराखेका छन्, उद्योगहरू निर्माण भइराखेका छन्, त्यहाँबाट निस्किएका फोहोरहरूलाई चाहिँ कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने कुरा अहिले पनि जुन ठाउँमा लगेर व्यवस्थापन गरिएको छ त्यो ठाउँको स्थानीयवासीले आन्दोलन गर्नुपर्ने अवस्था छ। कस्तो खालको फोहोरलाई कहाँ व्यवस्थापन गर्ने, डम्पिङ साइटको हेटौँडा उपमहानगरपालिकाभित्र अहिले पनि त्यो खालको व्यवस्थापन गर्न सकेको अवस्था छैन। र अर्को कुरा घर घरबाट निक्लिएका ढलहरू छन्, त्यो ढल कहाँ जान्छ कहाँ मिसिन्छ भन्ने कुरो जनताले पत्तो पाएको छैन। त्यसलाई कसरी व्यवस्थापन गरेको छ? राप्ती खोलामा लगेर चाहिँ मिसाइएको होला, तर त्यो राप्ती खोलाको पानी चाहिँ कसले प्रयोग गर्छ, त्यो कतिको चाहिँ फेरि शुद्धता त्यसमा कसलाई त्यसले असर गरेको छ, राप्ती खोलाको छेउमा बस्नेहरूले पनि त्यो खोलाको पानी प्रयोग गरिरहँदाखेरि उनीहरूलाई असर पारेको छ कि छैन र त्यो ढलको व्यवस्थापन कसरी गरिएको छ र त्यसलाई त्यो चाहिँ जनताले पाउनु पर्यो। कतै अशुद्धता त भइरहेको छैन भन्ने शङ्कामा जनता रहनु भएन। त्यसले गर्दाखेरि यसको व्यवस्थापन गर्न अपरिहार्य छ। र अर्को चाहिँ जसरी पनि हामीले समृद्ध हेटौँडाको कुरा गर्ने हो, कसैलाई आरोप प्रत्यारोपका कुराहरू भन्दा पनि अलिकति बढी चाहिँ शिक्षित हुनु पर्यो, शिक्षालाई व्यवस्थित गर्नु पर्यो, व्यावसायिक शिक्षा हुनु पर्यो, त्यसबाट आम्दानी हुनु पर्यो। वैदेशिक रोजगारमा जाने क्रम बढ्दो छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र स्थानीय स्रोत र साधनमा आधारित उद्यमशीलता विकासको लागि हेटौँडा उपमहानगरपालिका असाध्यै उपयुक्त स्थान हो भन्ने पनि लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ समृद्ध हेटौँडा निर्माण गर्ने क्रममा चाहिँ धेरै कुराहरू आउन सक्लान्, तर यो समय अवधिमा जति पनि मैले तयार पारेर ल्याएको छु यति कुराहरूलाई सुनेर अझै यसमा चाहिँ प्रतिक्रियाहरू धेरै कुराहरू आउन सक्छ, दिन सक्नुहुन्छ। हामी एउटा हेटौँडा उपमहानगरपालिकालाई समृद्ध कसरी बनाउन सकिन्छ भनेर थोरै समयमा एक खालको यो समृद्ध हेटौँडा बनाउने चाहिँ तयारी, यो परिकल्पनाहरू गरिरहँदाखेरि एकदमै धेरै कुराहरू छुट्न गएको छ, धेरै कुराहरू अपुग छन्।
र जति पनि समस्याहरू छन् त्यसको समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर यहाँ लागिरहेका छौँ। जसरी रेडियो बुलेटिनले मलाई यहाँ आमन्त्रण गरेर समृद्ध हेटौँडा निर्माणको लागि चाहिँ के छ त तपाईँसँग खाका भनेर यहाँ ल्याउनु भएको छ। यो खाकाले पूर्णता पाएको छैन र पनि अझै पनि यसलाई निरन्तरता दिने गरी यो खाकाले पूर्णता पाउने गरी हामी यो अभियानमा पनि लागिरहनेछौँ, जुटिरहनेछौँ, स्थानीय सरकारसँग समन्वय गरिरहनेछौँ। एउटा सरकारवाला भएको हिसाबले अघि जोडिसकेँ मैले, एउटा चाहिँ अधिकारकर्मी भएको हिसाबले पनि चाहिँ सबैको मानव अधिकारको कुरा गरिरहँदाखेरि शिक्षा, स्वास्थ्य, रोजगार र आर्थिक सशक्तिकरणको पाटो 2030सम्म दिगो विकासको लक्ष्यलाई पुरा गर्ने कुरा छ। त्यो मात्र होइन कि 2030सम्म दिगो विकासको लक्ष्य पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर हेटौँडा उपमहानगरपालिका जसरी यस्ता खालका योजनाहरूलाई पूर्णता दिँदै जाने क्रममा चाहिँ हरेक घरका महिला युवाहरू आर्थिक सशक्तिकरण भएर देखेको चाहिँ यो चाहिँ हेटौँडा उपमहानगरपालिका हो है, यहाँ आर्थिक सशक्तिकरण भएको छ है भनेर चाहिँ विश्वको आँखाले देख्ने, हेर्न सक्ने, सिक्न सक्ने उपमहानगरपालिका बनाउन चाहिँ त्यो तयारीमा चाहिँ हामीले लागिरहेका छौँ, सोचिरहेका छौँ र यो भावना सबैको हुनुपर्छ भन्ने हो। यसमा रहेका विभिन्न खालका चुनौतीका कुराहरूलाई पनि अघि नै राखिसक्यो। यो बोलेको जस्तो सजिलो छैन काम गर्नलाई, तर पनि विभिन्न खालका चुनौतीहरूको सामना गर्दै तहगत ढङ्गबाट समस्याहरूको समाधान गर्न र समृद्ध हेटौँडा निर्माण गर्नको निमित्त हामी सबै सरकारवालाहरूको महत्त्वपूर्ण भूमिका छ। म एकदमै रेडियो बुलेटिन 89.7 मेगाहर्जप्रति एकदमै आभारी छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो अवधारणा राख्ने अवसर जुन दिनुभयो, यहाँहरूले पनि सुनेर प्रतिक्रिया दिनुहोला। सबै कुरामा सबै व्यक्ति पोख्त हुँदैनन्। मैले अघि पनि भनिसकेँ, यो अवधारणा जुन राखिएको छ यसले पूर्णता पाएको छैन। यहाँहरूले नै सल्लाह सुझाव दिएर पूर्णताको निमित्त सहयोग पनि गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।